तालिममा हामी यस्तो अनुशासन थियो कि तपाईँ एक कप भनौँ न त्यो टी ब्रेक बाहेक बाहिर आउन पाउँदैन थियो, मोबाइलको एलोकेसन थिएन होइन, टाइम भने के हो एकदम थियो, सबै थियो। अहिले के हो भन्दा जेसिस चाहिँ यो कतै मैले चाहिँ जेसिजम लागू गरेँ भने भोलि म राष्ट्रिय अध्यक्षमा भोट आउँदैन कि भन्ने हिसाबले फ्लेक्सिबल भयो के। जेसिस फ्लेक्सिबल हुने होइन भन्दा भनिएको हुन्छ, ए हामी कहाँ पर्सनल डेभलपमेन्ट हुन्छ, एमसिपिएस हुन्छ, पार्लियामेन्ट्री मिटिङ प्रोसिड्युर हुन्छ, यो तपाईँसँग भएका यो क्षमताहरू हामीले एकदम निखार गराउँछौँ, हामीले योग्य मानव एकदम युथ बनाउँछौँ भनेर हामीले मेम्बरसिप बनाउँछौँ।
बनाउँछौँ।
आइसकेपछि के हुन्छ भने कौन पुछे खिचडीका दाल,
अँ।
कसैले त्यो मेम्बरलाई पुछ्दैन।
पुछ्दैन।
हेर्नुहोस्, उही कार्य समिति सक्रिय होला त महिनाको एउटा त मिटिङ बस्ला, त्यसपछि चाहिँ अध्यक्ष र महासचिव कोषाध्यक्ष चाहिँ तालिममा राष्ट्रिय रूपमा चाहिँ सहभागी होलान्, बाँकी प्रशिक्षक ल्याएर उहाँहरूलाई मोटिभेसन गर्ने, इन्टरलिङ गर्ने, सबै गर्ने। अहिलेको चाहिँ युवा त एकदम भिजन लिएर आएको हुन्छ नि त, मेरो त मिसन यो छ, म आजको चाहिँ 10 वर्षमा यो देशको अध्यक्ष हुन्छु, सम्भावना छ कि छैन भनेर सोद्धाखेरि उसले त्यो सम्भावनाहरू त बनाइदिनु त पर्यो के, त्यो बनाउनै सक्दैन त सर। त्यस कारण अब कसरी चाहिँ यसलाई चाहिँ अब यो नेतृत्व भन्ने त नि, त्यसमा म त ओन्ली प्रेसिडेन्टज्यू, you are not leader. अहिले पनि म कामलाई सानो चाहिँ भन्दिनँ। अब कतिपयहरूले चाहिँ अब भनौँ न आफ्नो यो पोर्टफोलियो हाई भयो भन्दैमा सानो कामलाई अलिकति इन्फेरियर फिलिङ गर्ने त्यो होइन। काम भनेको सबैको त मूल्यवान हुन्छ भन्ने यदि चार पाँचवटा चाहिँ अर्को चाहिँ तालिम, मलाई अहिले पनि कहीँ तालिममा बोलाउनु भयो भने म एकदम प्रिपेयर्डनेस भएर यो तालिमहरूमा चाहिँ सक्रिय हुन मन लाग्छ।
मन लाग्छ।
अर्को सबैभन्दा महत्त्वपूर्ण जेसीबाट सिकेको मैले चाहिँ टाइम म्यानेजमेन्ट।
अह अह।
अहिलेको परिवेशमा जस्तै आत्महत्याका यो घटनाहरू छन्, लागु औषधमा फँसेकाहरू छन्, यो के हो भन्दा यो जीवनको नबुझेर हो क्या। जीवन त यति सुन्दर दिएको छ कि हामीलाई होइन, यो जो कहिले पाउँदैन के। अगर चाहिँ गाई भैँसीलाई सोध्नुभयो भने मानव चाहिँ रूपी चाहिँ जीवन पाउँछ भन्दा अहिले पाउँदैन नि। मैले अस्ति पनि एउटा स्ट्याटस हालेको थिएँ, यो परिवार भनेको सुख दुःख माया प्रेमको त्रिवेणी हो र परिवारलाई चाहिँ हामीले यो जहिले पनि स्वास्थ्य, जीवन र परिवार यसरी चाहिँ राख्नु त पर्छ के। यो त्यस कारण चाहिँ यो सबै चिजको सङ्गम बिन्दु, जुन चिजले तपाईँलाई सुख दियो, खुसी दियो, आनन्द दियो, त्यो चिजलाई त बिर्सनु भयो भने त अपराधी त हो नि सर।
अह अह।
र ती बच्चाको पनि मानसमा के हुन्छ भने मेरो बाबा।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा त्यस्तो व्यक्ति जसले लामो समयदेखिबाट स्वास्थ्यको क्षेत्रमा काम गर्नुभएको छ, समाज रूपान्तरणको लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। जेसीआई गैँडाकोटका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, एक कुशल प्रशिक्षक पनि हुनुहुन्छ र समाज रूपान्तरण गर्नको लागि यही माटोमा कर्म गरेर हामीले हाम्रो यही भविष्य खोज्नुपर्छ भन्ने ध्येयका साथ अगाडि बढिरहनुभएका अत्यन्तै प्रिय, अत्यन्तै विशेष व्यक्तित्व आदरणीय कृष्णहरि सापकोटा सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार, धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त म अब त्यो पुरानै काममा म जुन जागिर गर्छु एड्स हेल्थ केयर फाउन्डेसनमा रहेर भरतपुर अस्पतालमा HIV सङ्क्रमितहरूको उपचार हेरचाह र चाहिँ सहयोगको काममा चाहिँ निरन्तरता नै छु। त्यो बाहेक सामाजिक केही कामहरू, जेसिसका कामहरू अलिअलि यस्तैमा व्यस्त छु।
यो स्वास्थ्य क्षेत्रमा हजुर लाग्नुभएको चाहिँ कति वर्ष भयो?
म त यो लागेको ठ्याक्कै 30 वर्ष पुगेर 31 वर्ष भयो। म 2052 सालमा लगभग एचए पास भइसकेपछि नेपाल सरकारको उसमा प्युठानमा जागिर गरेँ, माओवादीको चाहिँ द्वन्द्वकालमा। त्यसपछि म त्यहाँ लगभग 28 महिना काम गरेँ। त्यसपछि मेरो सरुवा हुने चाहिँ क्रममा रोल्पा सरुवा भयो र नेपाल सरकारको नियमअनुसार चाहिँ 2 वर्ष दुर्गममा काम गरिसकेपछि सुगम ठाउँमा चाहिँ सरुवा हुने र एमबिबिएसका लागि चाहिँ 25 नम्बर चाहिँ मार्क्स चाहिँ जोडिने सिस्टम थियो। र त्यो बेला अब खै के हो, यो सरकारको नियम चाहिँ विपरीत चाहिँ मेरो सरुवा भयो।
एमबिबिएसमा पनि त्यो 25 नम्बर मार्क्स चाहिँ जोडिएन। त्यो भइसकेपछि अनि नेपाल सरकारको जागिर छोडेर राजीनामा दिइयो। त्यो झोकमा युथ थिएँ नि त, म युथ थिएँ नि त, सिस्टम विधि विधानलाई चाहिँ मिच्न हुन्न भन्ने भएर मैले यो धेरै चाहिँ रिक्वेस्ट पनि गरेँ।
यो त हजुर।
तर त्यो भइसकेपछि अनि त्यो नेपाल सरकारको जागिर छोडेर म चाहिँ प्रोजेक्टमा लागेँ र म अहिले नै प्रोजेक्ट बेसमा चाहिँ निरन्तर लगभग 28 वर्ष यो प्रोजेक्ट बेसमै रहेर काम गरिरहेको छु अनवरत रूपमै।
अनवरत रूपमा त्यही हुनुहुन्छ है।
हजुर, त्यही नै छु म।
कतिका चुनौतीहरू छन् त्यहाँ बसेर काम गर्दा?
अहिले वर्तमान अवस्थामा पहिला त अब असाध्यै गाह्रो थियो। एचआइभी सङ्क्रमण हुनु भनेको व्यक्तिलाई पनि गाह्रो थियो, सेवा दिनेहरूलाई पनि गाह्रो थियो। त्यसको चाहिँ उपचारको चाहिँ सम्भावनाहरू थिएनन् त पहिला, औषधि थिएन। अनि ती सङ्क्रमितहरू चाहिँ समाजमा पनि डराउँथे, हेर भेदभाव थियो, राज्यले कुरा बुझ्दैन थियो, सुन्दैन थियो, पब्लिस हुँदैन थियो। अहिले त बिस्तारै यो डेभलपमेन्ट भयो, सरकारले पनि त्यो राम्रोसँग यसलाई चाहिँ प्राथमिकतामा चाहिँ राखेर काम गरेको छ, औषधि आएको छ, अनि प्रिभेन्सनको दर पनि राम्रो सिस्टम आएको छ। त्यो हिसाबले अहिले त काम गर्न खासै गाह्रो चाहिँ छैन। औषधि छ, हामी काउन्सिलिङ गर्छौँ, उहाँहरू पनि इम्पावरमेन्ट हुनुभयो। एचआइभी सङ्क्रमण हुनु भनेको जीवन अन्त हुनु होइन, सङ्घर्षको सुरुवात हो भन्ने खालले उहाँहरू चाहिँ लाग्नु भएको छ। त्यो हिसाबले ट्रायङ्गुलर कम्बिनेसन चाहिँ मिलेको छ क्या, त्यो हिसाबले काम गर्न गाह्रो छैन अहिले।
मिलेको छ। अझै कस्ता खाले पोलिसीहरू राज्यले ल्याउँदा अझ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब त यस्तो छ, अब यो राज्यले चाहिँ अब के गर्न पर्ने हो भने स्ट्राटेजीमा चाहिँ यो जुन राज्यले ल्याएका पोलिसीहरू इम्प्लिमेन्टेसन नेपालमा कम हुन्छ के। जस्तै अब 95 95 95 त भन्छ, 95% सङ्क्रमण आइडेन्टिफाइड भएकाहरूलाई चाहिँ उपचारमा चाहिँ ल्याउने, तिनको भाइरल लोडलाई सप्रेसन गर्ने खालका कामहरू छन्। यी कामहरूलाई के त भन्दा सेन्ट्रलाइजमा भन्दा पनि डिसेन्ट्रलाइज, राज्य सङ्घीयतामा आइसक्यो, तर एचआइभीको कार्यक्रम अझै चाहिँ सङ्घीयतामै भनौँ न केन्द्रमै अड्किरहेछ के, यसलाई चाहिँ सकिरहेको छैन कि।
अड्केको छ, त्यो मोडलमा जान सकेन।
त्यो हिसाबले पनि स्थानीय तवरले गर्न त खोजेको हो, तर अब त्यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्न सक्ने वैज्ञानिक पद्धतिहरूलाई अवलम्बन गर्न सक्यो भने अझ चाहिँ यो राम्रो हुन्छ। त्यही भएर नेपालमा भएका पोलिसीहरूलाई चाहिँ धेरै पोलिसीहरू, नयाँ पोलिसीहरू चाहिँ बनाउनु भन्दा पनि भएका पोलिसीहरूलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यो भने राम्रै हुन्छ।
पोलिसीलाई चाहिँ
यो
भने पोलिसीहरू राम्रा बनिसकेको अवस्था छ, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पाटोमा चाहिँ राज्य अनभिज्ञ छ।
अवस्था छ। अनभिज्ञ भन्दा नि यस्तो छ, राज्यका यी अङ्गहरू चाहिँ अलिकति सक्रिय छैनन् के, सक्रिय छैनन् के।
छैनन्, छैनन्। ओके, त्यसलाई प्रायोरिटीमा नराखेको अवस्था चाहिँ छ।
हो, जस्तै अब महानगरपालिका, नगरपालिका, यो प्रदेशहरूले पनि यो सम्बन्धित कार्यक्रमहरू गर्ने, यसको औषधिहरू चाहिँ निरन्तरता गर्ने, सङ्क्रमणका औषधिहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ दिने कार्यक्रमहरू चाहिँ लागू गर्न सक्यो भने अलि टार्गेटेड कार्यक्रम नभएका त होइनन्, अलिकति टार्गेटेड कि डाइरेक्ट चाहिँ बेनिफिट हुने खालका चाहिँ कार्यक्रमहरू चाहिँ गर्न सक्यो भने यो डोनर त मुखी भन्दा पनि आफ्नै भनौँ निर्भरता, परनिर्भरता हुनुभन्दा पनि आफ्नै उसमा चाहिँ लागेर चाहिँ गर्न सक्यो भने अझ राम्रो हुन्छ भन्ने हो मेरो चाहिँ।
यसले चाहिँ अझ थप राम्रा रिजल्टहरू दिन सक्छ र यसले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्छ।
राम्रो हुन्छ, सक्छ एकदमै एकदमै। हजुर
हजुर, गुल्मीमा जन्मिएको मान्छे यो चितवनसम्मको यात्रा चाहिँ कसरी प्रारम्भ भयो?
हजुर हो। गुल्मी यस्तो भयो, हामी अब मैले एसएलसी पास गुल्मीबाटै गरेको 2047 सालमा। र त्यो बेला अब म त्यो स्कुलको विद्यालयको फर्स्ट बोय, अनि त्यो बेला अब राम्रै अब फर्स्ट हुनेहरू त डक्टर इन्जिनियर त पढ्नुपर्छ भन्ने थियो, त्यो त पहिले चाहिँ मानसिकता अहिले पो छैन होइन, अलिकति यो अप्सनहरू चाहिँ धेरै आयो, त्यो बेला अप्सनहरू चाहिँ थोरै थिए।
थियो छैन, अलि परिवर्तन हुँदै आयो।
त्यो हिसाबले चाहिँ अब गुल्मीबाट चाहिँ काठमाडौँ पढ्न आएँ म। हाम्रो चाहिँ दाजुले काठमाडौँ टियुमा चाहिँ पढ्दै हुनुहुन्थ्यो, मभन्दा माथिको दाजुले। अनि हामी चाहिँ काठमाडौँ आइसकेपछि हाम्रो परिवारको म 15औँ नम्बर, अनि मेरो दाइ चाहिँ विदेशमा हुनुहुन्थ्यो, मभन्दा माथिको दाईहरू।
ओके
अनि के भयो भने हामी सबै बाहिर बाहिर भइयो। अब छोरी चेली बेटी सबै बिहा गरेर गए, अनि बुहारीहरू पनि पढ्न बाहिर, छोराहरू पनि यो पढ्न बाहिर, बुवामा चाहिँ बुढाबुढी हुनुभयो, अनि डिस्टेन्स टाढा भयो के। त्यो हिसाबले हामीले चाहिँ के सोच्यौँ भने सबै भाइहरू मिलेर अब यसलाई चाहिँ हामी मिड केन्द्रबिन्दु त बनाऊ ताकि सबैलाई पाएक परोस् भन्ने भएर अनि हाम्रो खास चाहिँ अब गुल्मीको मान्छे बुटोलमा आउन पर्ने हो, हामी फर्केर चाहिँ चितवन आइयो।
ओके, केन्द्रबिन्दु बनाऊ परोस्।
किन आयो त भन्दा यहाँ अब दिदीबहिनी यहीँ हुनुहुन्थ्यो, नातापाता यहीँ हुनुहुन्थ्यो, त्यो हिसाबले अनि बुवा आमालाई पनि देवघाट क्षेत्र मनपर्ने भएको भएर हामी त्यो हिसाबले त्यहाँबाट चाहिँ यहाँ चाहिँ माइग्रेसन भएर चाहिँ आयौँ।
हजुरहरू कतिजना दाजुभाइ?
हामी त 5जना चाहिँ दाजुभाइ, अनि हामी टोटल चाहिँ जन्मेको 15जना, एउटै आमाको गर्भबाट, म 15औँ नम्बर होइन।
ओके, ए 15 नम्बरमा। यो यसलाई गन्दै जाँदा जेठो माइलो साइलो भन्दा कति नम्बरमा चाहिँ यसलाई हजुर कसरी उच्चारण गरिन्थ्यो?
अब त्यो जेठो माइलो साइलो अनि ठाइलो अनि ठुल कान्छो यस्तै काइलो गर्दै लास्टमा चाहिँ कान्छो भन्ने आउँथ्यो।
जेठो माइलो साइलो काइलो कान्छो ए भनेपछि हजुर चाहिँ लोपोन्मुखमा पर्नु भएन, पर्नु भएन कान्छो भएको हुनाले पर्नुभयो, किनभने अहिले त माइलो माइलो माइलै अब चाहिँ रेयर भइसक्यो, अब साइलो ठाइलोको त कुरै छोडौँ होइन, छैन अहिले, ठिक छ।
लोपोन्मुखमा चाहिँ म त परेन, मेरो दाइ चाहिँ लोपोन्मुखमा चाहिँ पर्नुहुन्छ। हजुर पर्नुभयो, माइलै हुँदैन। हजुर त्यो छैन। दिदीहरू चाहिँ 9 बहिनी, हामी दाजुभाइ 5वटा चाहिँ गरेर।
त्यति धेरैजना दाजुभाइ दिदीबहिनीको बिचमा हुर्किँदाखेरिको बाल्यकाल कस्तो थियो?
मलाई त त्यो सम्झिँदाखेरि असाध्यै रमणीय लाग्छ। अहिले पनि म चाहिँ कान्छो भइकन पनि मलाई त्यो फ्यामिलीहरू ग्यादरिङ गरेर रमाइलो गर्न मन लाग्छ। अनि त्यही भएर हामी चाहिँ हरेक साल दसैँ तिहार चितवनमै त मनाउँछौँ कि मेरै घरमा हामी सबै आउँछौँ। र त्यो बेला यस्तो लाग्थ्यो कि स्वर्गको सबैभन्दा भाग्यमानी मान्छे मै हुँ जस्तो लाग्थ्यो कि, किन भन्दा बुवा पण्डित, कमाइ दाजुहरू चाहिँ पढ्नु भएको, दिदी पनि पढेको, सबै पढेको राम्रो, म कान्छो, म पनि पढ्नमा राम्रो, घर खेतबारी सबै काम गर्दा एकदम रमणीय लाग्ने। त्यो हिसाबले पनि त्यो बेलाको चाहिँ हुर्काइ चाहिँ एकदम वैज्ञानिक भयो के। किन भन्दा हामी एउटा चाहिँ कुरा शिक्षामा मात्र नभएन, घाँस पनि काट्यौँ, गोबर पनि फाल्यौँ, खेत पनि जोत्यौँ, सबै काम गऱ्यौँ। पढाइ पनि हामी साँझ 6 बजे पछि बुवाले नै राखेर सबै 9 बजीसम्म हाम्रो पढ्ने सेड्युल हुन्थ्यो। इभन गाउँभरिका नि त्यो जम्मा भएर। त्यो हिसाबले कस्तो वातावरण भयो भन्दा केही चिजको पनि अभाव नभइकन चाहिँ हुर्के जस्तो महसुस भयो के।
ओके,
त्यो जोइन्ट फ्यामिलीको फाइदा चाहिँ त्यो के। अब दिदी भिनाजुहरू आउने, कहिलेको पाहुना आउने, अनि त्यो फरक फरकसँग चाहिँ त्यो सम्पर्क हुँदाखेरि हामीले चाहिँ धेरै बाहिरी शिक्षाहरू चाहिँ प्राप्त गर्न चाहिँ सकियो के।
प्राप्त गर्न सकियो। हजुरहरू 5जना दाजुभाइ मध्ये कसैले बुवाले गरिरहनु भएको त्यो काम जुन पण्डितको काम थियो, ज्योतिष हुनुहुन्थ्यो, हजुरहरूलाई चाहिँ कुनैलाई तिमीले यो सिक बुवाले भन्नु भएन?
हजुर हजुर, ज्योतिष हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो। बुवाले यस्तो भयो, बुवाले ठुल दाजुलाई चाहिँ सिकाउनु भएको, अनि त्यो ठुल दाजुले चाहिँ त्यो काम पनि गरिरहनु भएको थियो।
ए ओके,
अनि त्यसपछिको साइलो दाजुले अलिअलि सिक्नुभयो। त्यसपछिको पिँढीमा बुवालाई के लाग्यो भने अब यो फरक खालले लान पर्छ यिनीहरूलाई भन्नेबाट चाहिँ म माथिको दाइ चाहिँ प्रोफेसर हुनुहुन्छ अहिले, उसलाई किन भन्दा गाउँमा त्यो जमानामा इङ्ग्लिस पढेको भनेपछि भयङ्कर सम्मान हुन्थ्यो।
ए ओके, सम्मान हुन्थ्यो,
अनि दाइलाई बुवाले इङ्ग्लिस ट्र्याकमा हाल्नुभयो। मलाई चाहिँ के भयो भन्दा गाउँभरि चाहिँ स्वास्थ्य त पढेको कोही पनि थिएन त्यो टाइमसम्म, मलाई चाहिँ स्वास्थ्यमा हालिदिनु भयो।
थिएन।
मेरो इच्छा चाहिँ इन्जिनियरिङ हो, तर मलाई त्यो फ्यामिलीको त्यो उसले गर्दा के भयो भन्दा गाउँमा कोही पनि थिएन स्वास्थ्य त पढेको, स्वास्थ्य चाहिन्छ किन भन्दा बुवाले अब हामी यो बुवाको त आफ्नो स्वार्थ नै हुनसक्छ, किन भन्दा हामी यो बुढाबुढी भइयो भने परिवारमा एउटा स्वास्थ्य पढेको मान्छे भयो भने केयर हुन्छ, सपोर्ट हुन्छ भन्ने भएर नि होला।
ओके,
अर्को चाहिँ सोसियल डिग्निटी के, यो सामाजिक चाहिँ रूपमा स्वास्थ्य पढेको डाक्टर, हामी त्यो बेला त एचए पढेको पनि डाक्टरै भन्ने थियो, कोही पनि थिएन नि त।
डाक्टरले भने थिएन, थिएन,
अब त्यो एचए पढेको त जिल्लाभरिमै हुँदैन थियो, हुँदैन थियो।
हुँदैन थियो त, हुन्थ्यो।
त्यो बेला मैले 52 सालमा एचए पढ्दा गुल्मी जिल्लामा कोही पनि एचए थिएन, बुवालाई त गर्व महसुस हुन्थ्यो कि। त्यो हिसाबले पनि हामी त्यो गरियो। त्यो भएर बुवाको त्यो ट्रेन चाहिँ हाम्रो दाजुहरूले अलिअलि चाहिँ लिनुभयो, त्यसपछिका पिँढीहरूले चाहिँ लिएन।
भनेको यो पछिल्लो समय चाहिँ अब यो ज्योतिषभन्दा पनि यो इङ्ग्लिस शिक्षा अन्य क्षेत्रमा चाहिँ सन्तानलाई लगाइदिन सकियो भने समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका रहन सक्छ भनेर चाहिँ बुवाले देखेको त्यो सपना आज हजुरहरूले पुरा गर्दै हुनुहुन्छ।
हो र के हो भने एकदम महत्त्वपूर्ण योगदान हुन्छ भनेर। एकदमै एकदमै हाम्रो बुवाले जुन चाहिँ त्यो बेला चाहिँ एकदम सस्टेनेबल र त्यो लङ लास्टिङ भिजन थियो बुवाको, त्यो हामीले अहिले त्यति सोच्न सक्दैनौँ कि अझै पनि हामीले चाहिँ।
बुवा अहिले हुनुहुन्छ
बुवा हुनु, बुवा 20 वर्ष भयो, आमा बितेको लगभग 19 वर्ष भयो, बुवा बितेको 20 वर्ष भयो।
19 वर्ष। अनि हजुर एउटा चाहिँ जुझारु युवा है, गैँडाकोटमा आइसकेपछि एउटा युवाहरूको नेतृत्व गर्ने संस्था गैँडाकोट जेसिससँग चाहिँ यहाँ कसरी जोडिनुभयो?
हजुर हजुर। त्यो बेला हामी यो प्रोजेक्टकै काम गर्ने सिलसिलामा नवलपरासीमा हामी बस्थ्यौँ। त्यो बेला प्रजनन स्वास्थ्यमा पुरुषको सहभागिता भन्ने प्रोजेक्ट थियो। यो त्रिनेत्र चाहिँ नेपालको त्यो बेला म त्यो डिस्ट्रिक्ट कोअर्डिनेटर थिएँ। त्यो बेला चाहिँ नेपालमा दुईवटा चाहिँ जिल्लामा चाहिँ त्यो कार्यक्रम, एउटा बारामा एउटा चाहिँ नवलपरासीमा। महिलाको सहभागिता सधैँ हुन्थ्यो, पुरुषको सहभागिता पनि हुनपर्छ सुत्केरी हुँदा, मिन्स हुँदाखेरि भनेर हामीले त्यो क्षेत्रलाई चाहिँ मानेर चाहिँ त्यो प्रोजेक्टमा काम गर्थ्यौँ। हाम्रो बद्रजी र म, यो बद्रजी फाइनेन्स हेर्नुहुन्थ्यो, म चाहिँ प्रोग्राम हेर्थेँ।
ओके।
अनि हामी बसेको जुन यो प्रोजेक्ट बसेको घर चाहिँ त्यो रामग्राम चाहिँ जेसिसको संस्थापक अध्यक्षको चाहिँ घर रहेछ के।
ए ओके।
अनि त्यहाँ चाहिँ जेसिसका कुराहरू हुने। अनि त्यहाँ एक दिन चाहिँ के भयो भने हामीलाई उहाँले एकदम यङ इनर्जेटिक चाहिँ देख्नुभयो। अनि एउटा चाहिँ जेसिसको कार्यक्रम भएको थियो त्यो रामग्राममा। अनि ल आउनु न त भाइहरू आउनुहोस्, तपाईँहरू यत्रो पढेको हुन्छ, संस्था चलाउनु भएको छ, प्रोजेक्ट हुनुभएको छ, यो जेसिस पनि यो बुद्ध राम्रै हुन्छ भन्ने भयो। अनि त्यहाँ हामी एउटा चाहिँ तालिममा गयौँ कि त्यो पार्लियामेन्ट्री प्रोसिडरको चाहिँ Training थियो।
Meeting procedure training.
अनि त्यो ट्रेनिङमा हामी के भन्थ्यौँ, हामी भयङ्कर विद्वान हो, हामी भयङ्कर जान्ने छौँ भन्ने हुन्थ्यो कि हामी। अनि त्यो ट्रेनिङमा गइसकेपछि हामीलाई कस्तो लाग्यो भने वास्तवमा हामी त नजानेकै रहेछौँ। किन भन्दा यो मिटिङको प्रोसिडर, यो सिस्टम, यो विधि एकदम त्यो सिस्टममा गएर यो चलायो भने त 3 घन्टाको मिटिङ, 4 घन्टाको मिटिङ, 3 दिनका मिटिङ घन्टामा, हाफ डेमा, फुल डेमा सक्न सकिँदो रहेछ नि त। अलमोस्ट यो प्रोजेक्टहरूमा के हुन्थ्यो भने मिटिङ चाहिँ धेरै लामो हुने कि, धेरै लामो हुने, अनि ट्रेनिङ पनि धेरै लामो हुने, अनि त्यो कार्यक्रममा ह्याम्पर पनि गरेर त्यो काम चाहिँ गर्दाखेरि अनि त्यसले हामीलाई टच गर्यो कि, ठ्याक्क टच गर्यो यो दुइटालाई।
धेरै लामो हुने।
अनि हामीलाई त के भन्यो, जेसी खोल्नु पर्ने भयो यो गर्न गरौँ भनेर हामीलाई त्यो ट्रेनिङको कारणले चाहिँ हामी लाग्यौँ। लागेपछि चाहिँ अनि बज्रीले हजुर हुनुहोस् भन्नुहुन्थ्यो, मैले होइन तपाईँ अलि चाहिँ युवा नेता पनि हुनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ, मलाई यो पोलिटिक्स आउँदैन, तपाईँ संस्थापक अध्यक्ष बन्नुहोस्, म चाहिँ संस्थापक इबिपी बन्छु भनेर हामी त्यहीँका साथीहरू प्रोजेक्टमा काम गर्ने साथीहरू चाहिँ जम्मा गरेर त्यो संस्था चाहिँ खोल्यो 2007मा। अनि त्यो भएपछि बिस्तारै अहिलेसम्म चाहिँ एकदम राम्रो काम गरेछौँ जस्तो लाग्छ क्या अहिले चाहिँ, होइन, धेरै राम्रो।
धेरै राम्रो काम भएको छ, धेरै राम्रो काम भएको छ,
अनि त्यो हिसाबले त पनि हामीलाई पनि के भयो भन्दा त्यहाँको सिकाइ हामी त्यो प्रोजेक्टमा इम्प्लिमेन्टेसन चाहिँ गऱ्यौँ। र अहिले पनि मलाई चाहिँ के लाग्छ भने त्यही जेसिसको सिकाइले अहिलेसम्म मेरो चार्मिङ चाहिँ रहिरहेछ कि, होइन।
रहिरहेको छ।
त्यो चाहिँ मलाई चाहिँ गर्व लाग्छ कि हामीले एउटा पुण्य काम
हजुर। आफूभित्र भएको पर्सनालिटीलाई निखारता दिने काम चाहिँ जेसिसले गर्यो।
हो एकदम। अनि अर्को त के थियो भने हामीमा चाहिँ अलिकति यो जागिरलाई चाहिँ इन्टरप्रेनरसिपमा चाहिँ ढाल्ने चाहिँ उ थिएन, कला थिएन क्या।
थिएन।
हामी जागिर खाने, पैसा चाहिँ जम्मा गर्ने, बचत गर्ने, त्यही ब्याजलाई चाहिँ एकदम हाई प्रायोरिटी गर्ने, त्यो हिसाबले पनि त्यो पैसालाई इन्टरप्रेनरसिप गर्नुपर्छ ताकि यसले गर्दा आफ्नो परिवार पनि राम्रो हुन्छ, सुरक्षित हुन्छ र अरूलाई पनि त्यो रोजगारी हुन्छ भन्ने हिसाबले हामी त्यस बिस्तारै हामी चाहिँ गैँडाकोटमा त्यो बिजनेस मोसनमा पनि हामी आयौँ कि।
सुरक्षित हुन्छ।
अब मैले चाहिँ मेडिकल चाहिँ दर्ता गरेँ, बिजनेस सुरु गरेँ, म्याडमलाई काम लगाएँ, बद्रीजीले पनि गर्नुभयो, अरू साथीहरूले पनि गरे, घरमा पसल खोले, काम पनि भयो। त्यो हिसाबले के भयो भन्दा वास्तवमै जेसिसले चाहिँ यसरी लाँदो रहेछ। अनि ट्रेनिङहरूमा पनि साथीहरू इन्टरनेसनल पार्टिसिपेटहरू चाहिँ हुनुभयो, त्यो सिकाइ ल्याउनु भयो, बिजनेसमा लागू गर्नुभयो, जागिरमा लागू गर्नु। अहिले पनि जेसिसमा सिकेका साथीहरू राम्रो राम्रो चाहिँ पोस्टमा हुनुहुन्छ के, किन भन्दा उहाँहरूसँग इन्टरभ्यू फेस गर्ने तरिका, बोल्ने तरिका अनि अरूसँग चाहिँ त्यो फेलोसिपको तरिकाहरू भिन्न छ के।
हजुरलाई त्यो रामग्राम जेसिसको त्यो तालिममा तालिम प्रदान गर्ने प्रशिक्षक को हुनुहुन्थ्यो याद छ?
हजुर, मलाई त्यतिखेर पार्टिसिपेट चाहिँ श्रीधरजी हुनुहुन्थ्यो, त्यतिखेर त्यो श्रेष्ठ दाई भन्ने हुनुहुन्थ्यो के, होइन अर्को को हुनुहुन्थ्यो त्यो रामगुराको संस्थापकै हो के, समथिङ श्रेष्ठ हुनुहुन्थ्यो।
राजविमल श्रेष्ठ। ए ओके ओके ओके, मैले
अर्को समथिङ हाम्रो राष्ट्रिय अध्यक्ष त्यतिखेर दिनेश दाई हो कि, त्योभन्दा अगाडि 2007 भन्दा अगाडि को हुनुहुन्थ्यो त्यति नाम चाहिँ आएन होइन।
ओके होइन, ओके।
दिनेश दाई पनि हुनुहुन्थ्यो त्यतिखेर, त्यो टाइममा नाम याद आएन, त्यो चाहिँ जे होस् थर चाहिँ याद आउँछ कि मलाई चाहिँ।
हजुरले 2007मा प्रवेश गर्दै गर्दाको जेसिस र अहिले 2025 सम्ममा आइरहँदाखेरि चाहिँ जेसिसमा कस्ता खाले भिन्नता पाउनु भएको छ हजुरले?
अब यस्तो भयो, जेसिस चाहिँ त्यतिखेर प्योर जेसिस थियो 2007देखि लगभग 2012सम्म भनौँ न। अब म 12मा एरिया डी कन्फरेन्सको डाइरेक्टरसम्म हुँदाखेरि जेसिस प्योर थियो। जब यो पोलिटिकल चेन्जेसहरू भए अनि हाम्रा यो मेम्बरहरू पनि यो पोलिटिकल ब्याकग्राउन्डबाट आएका भए के। त्यतिखेर हामी के थियौँ भने विशुद्ध युवा थियौँ के, विशुद्ध युवा थियौँ, विशुद्ध थियौँ। जब यो पोलिटिकल मेम्बरहरू आइसके त पछि जेसिसमा थोरै के भयो भने उनी जहाँ गयो भने आफ्नो चाहिँ छाया त जान्छ नि त, आफूले सिकेका कामहरू बिस्तारै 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 के भयो त भन्दा जेसिस चाहिँ जेसिस नै छ, तर जुन जेसिजम हो
जेसिसका गतिविधिहरू होइन, जेसिस जुन छ हुनुपर्ने थियो।
हुनुपर्ने थियो त्यो चाहिँ छैन अहिले। अब जुन चाहिँ सिस्टम थियो, विधि थियो, विधान थियो, अब त्यो बेला चाहिँ भनौँ न हामीले चाहिँ अब राष्ट्रिय रूपमा जान यता गर्न धेरै लबी भन्ने खासै थिएन होइन। त्यहाँ चाहिँ पोटेन्सियालिटीलाई चाहिँ एकदम प्रायोरिटी दिइन्थ्यो। तालिममा हामी यस्तो अनुशासन थियो कि तपाईँ एक कप भनौँ न त्यो टी ब्रेक बाहिर आउन पाउँदैन थियो, मोबाइलको एलोकेसन थिएन होइन, टाइम भने के हो एकदम थियो, सबै थियो। अहिले के हो भन्दा जेसिस चाहिँ यो कतै मैले चाहिँ जेसिजम लागू गरेँ भने भोलि म राष्ट्रिय अध्यक्षमा भोट आउँदैन कि भन्ने हिसाबले फ्लेक्जिबल भयो के। जेसिस फ्लेक्जिबल हुने होइन के, भोटसँग चाहिँ भोटसँग जोडियो के
खालि भोटसँग मात्रै जोडिँदाखेरि संस्था यसले संस्थाको इथिक्सलाई नै यसले चाहिँ बिर्सिदियो।
एकदमै एकदमै एकदमै। अब हामीले त्यतिखेर पूर्व राष्ट्रिय अध्यक्षहरू आउँदाखेरि कति नतमस्तक भएर कति फेलोसिप भएर आदर सत्कार गर्थ्यो, अहिले ओ दाइ के छ भन्ने। अब त्यो जेसिस त होइन नि, त्यो त पोलिटिकल त्यो फेलोसिप हो के। जेसिस फेलोसिप त फरक हुन्छ नि होइन।
फरक हुन्छ नि त। प्रशिक्षकहरू आउँदाखेरि चाहिँ हामीले गर्ने त्यति बेलाका गतिविधिहरू
एकदमै। अब म अध्यक्ष हुँदा हाम्रो पोखराको चाहिँ सुनैना श्रेष्ठ कि सायद उहाँ राष्ट्रिय भिपी हुनुहुन्थ्यो। हामीले त्यो बेला त्यो गरेको सत्कार अहिले उहाँले पनि त्यो पोखरा त्यो भेट्दा भन्नुहुन्छ कि कति आदरणीय थियो के, वास्तवमा फेलोसिप त्यो हो के। अहिले अब राष्ट्रिय अध्यक्षहरू शाखामा यो जाँदाखेरि उसले पनि चिन्दैनन् पनि, अनि उहाँले परिचय गर्दा पनि अँ दाई हो गरे भन्छन् होइन। त्यो के त भयो भन्दा पोलिटिकल छाया चाहिँ हाबी भयो के।
हाबी भयो।
त्यही भएर अब जेसिसमा चाहिँ विशुद्ध जेसिस चाहिँ हुनुपर्छ क्या।
अहिले नयाँ प्रवेश गर्ने युवाहरूलाई जेसिसमा चाहिँ हजुरले कसरी चाहिँ सजेस्ट गर्नुहुन्छ?
जेसिसलाई मोटिभेसन चाहिँ छैन अहिले, यो नयाँ चाहिँ युवाहरूलाई चाहिँ मोटिभेसन छैन के। किन भन्दा जेसिसका शाखाका अध्यक्षहरू पनि यो कस्तो हुनुभयो भन्दा जेसिस त वास्तवमा ट्रेनिङको इन्स्टिट्युट हो नि त। एकदमै हामीले चाहिँ युनिभर्सिटी भनेर पढेको हामीले अब भनौँ न मैले मेरो कार्यकालभरिमा लगभग भनौँ 5 वर्षकोमा 20वटा भन्दा बढी ट्रेनिङ लिएँ होला कि म एउटा मेम्बर एउटा अध्यक्ष। तर अहिलेका हाम्रा साथीहरू उही अध्यक्ष महासचिव र कोषाध्यक्ष बाहेक अरू मेम्बरहरूमा तालिम छैन। तालिम हुन्छ के भन्दा एकदम 1 घन्टाको तालिम, त्यस्तो तालिम हुन्न नि। कमसेकम वर्षमा एउटा शाखामा पार्लियामेन्ट्री त्यो मिटिङको प्रोसिड्योर चाहिँ हरेक मेम्बरले सिक्नुपर्छ के, एकदम डेमोसहित के।
डेमोसहित गर्नुपर्छ।
अब त्यो बिस्तारै हरायो के। त्यसपछि पर्सनालिटी डेभलपमेन्टका कुराहरू पनि छैनन्, बिजनेस इन्टरप्रेनरसिपका कुराहरू पनि छैनन्। भनेपछि एउटा मेम्बर आएर के सिक्ने त नि, के लिने के दिने।
अहिले भइराखेकाहरूसँगबाट चाहिँ मा सम्भावना देख्दा नयाँ आउनेलाई पनि फलेको रुखबाट म केही लिन पाउँछु भने जस्तै गरी भएकाले संस्कार सिक्दै गए, जेसिजमलाई बढाउँदै गए भने नयाँ आउने पिँढीले पनि त्यहाँ भविष्य पाउने थिए भन्ने चाहिँ यहाँको ध्येय हो र त्यो आजको आवश्यकता पनि हो।
हजुर हो नि, एकदमै थियो, एकदमै थियो नि त। हो नि, हो नि। जस्तै तपाईँले हरेक शाखामा हेर्नुहुन्छ भने मेम्बरसिप चाहिँ रिन्यू 50% कट अफ छ क्या। नयाँ मेम्बर खोज्नुपर्ने हुन्छ, किन भन्दा उसले आफ्नो सम्भावना देखेन क्या, त्यहाँ देखेन।
देखेन त।
त्यति किन भन्दा कमसेकम वर्षमा ऊ एक वर्षको मेम्बर हुँदाखेरि उसले के सिक्ने के दिने, हामी यो जेसिस त लिने र दिने हो नि त, न लिन सकिरहेछ न दिन सकिरहेछ क्या। यो बिचको तालमेल छैन।
छैन,
किन भन्दा अध्यक्ष उहीँ मिटिङमै सहभागी त हुँदा हुँदै ठिक्क छ, अनि शाखामा आयो त भने ऊ चाहिँ त्यो भवन बनाउने कि कोअर्डिनेसन गर्ने कि भन्नेमा छ, मेम्बर सबै छायामा पऱ्यो के।
ठिकै छ।
र पहिला पहिलाको प्रेसिडेन्टहरू फेरि चाहिँ यो कस्तो हुन्थ्यो भने ट्रेनिङ खारिएर आएका हुन्थ्यो के। अहिलेका प्रेसिडेन्टहरू चाहिँ ट्रेनिङ खारिएर आएका हुँदैनन्, सहभागिता चाहिँ हुन्छन्, तर आएर त्यो चिजलाई चाहिँ शाखामा लागू चाहिँ गर्दैनन् के।
छैन, छन्। अनप्रोडक्टिभ फेलोसिप भयो, प्रोडक्टिभ फेलोसिप भएन, प्रोडक्टिभ लर्निङ भएन।
यस एकदमै भएन, एकदम प्रोडक्टिभ लर्निङ भएन के।
भनेको आज भेट हुँदाखेरि पनि समय बर्बाद, पैसा बर्बाद, भोलि भेट हुँदा पनि समय बर्बाद, पैसा बर्बाद।
पैसा अनि
भनेपछि यो संस्कार चाहिँ मेम्बरसम्म पुग्छ। चाहिँ हाम्रा चाहिँ काउन्सिलर साथीहरू जो प्रेसिडेन्ट भएर बस्नु भएको छ, उहाँहरू एउटा संस्था शाखाको आइडेन्टिटी पनि हो।
हजुर हजुर हो नि,
नेपाल जेसिसको चाहिँ उहाँहरू सभासद पनि हो भनेदेखि उहाँहरूले चाहिँ अलिकति चाहिँ जेसिसप्रति त्यसको चाहिँ संस्कार, त्यसको चाहिँ त्यो जुन हाम्रो आस्था, मिसन, भिजनलाई चाहिँ अझ गहिराइमा गएर बुझिदिन सक्यो भने जेसिस राम्रो हुन्थ्यो र यो जेसिसले चाहिँ समाज रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थियो भन्ने चाहिँ हजुरको बुझाइ छ।
हो नि, हो नि, हजुर, आस्था थियो नि, त्यो मिसन भिजन एकदम हो नि, हो सकिन्थ्यो नि। हजुर एकदम। अझ अहिले त कस्तो भयो भने यो जेसिस भनेको बोल्नका लागि बनिया संस्था हो भनेर चाहिँ परिभाषित भयो के। अगाडि गएर बोल्न सक्यो भने म यो जेसिसको कारणले बोल्न सकेँ, अनि चाहिँ सर र त्यो एजिएममा भाषण दियो भने त भोट पनि पायो।
पायो।
तर त्यसले त शाखामा कतिजना मेम्बरलाई मोटिभेसन गर्न सक्यो, समाजको रूपान्तरणलाई चाहिँ कति योगदान चाहिँ गर्न सक्यो, संस्थाको छविलाई कहाँसम्म चाहिँ ल्यायो भन्ने चिज चाहिँ हेर्न छोडियो के, छोडियो।
कोही पोलिटिकल मान्छेहरू जेसिसमा आए, कसरी भोट ल्याउने भन्ने गतिविधि बढाए।
यस आए बढाए
अब यही कुराले गर्दाखेरि संस्थाको मर्म र धर्म चाहिँ ओझेलमा परेको अवस्था छ।
एकदमै।
यो चाहिँ संस्थाको लागि चाहिँ र यो संस्थामा हिजो लामो कन्ट्रिब्युसन गर्नुभएका आदरणीय व्यक्तित्वहरूको लागि चाहिँ यो धोका हो।
हजुर एकदमै एकदमै हुनु हुन्न।
यो धोका हुनु हुँदैन।
जेसिस चाहिँ जेसिस हुँदैन क्या अब।
यहाँको बुझाइमा यो राष्ट्रिय पदाधिकारीज्यूहरूले खेलेको भूमिका चाहिँ कस्तो लाग्छ?
खै मसँग त टचै हुन छोडिसक्यो। पहिला पहिला राष्ट्रिय पदाधिकारी आउँदाखेरि सबैलाई खबर हुन्थ्यो, हामी जान्थ्यौँ, त्यसपछि त्यहाँ भएका गतिविधिहरू सेयरिङ हुन्थे, एउटा चाहिँ फेलोसिप पनि बढ्थ्यो।
त्यो
अहिले त मैले राष्ट्रिय अध्यक्षको नामै आउन्न मलाई।
अब भनेपछि अब अहिले कस्तो भयो भन्नुहोस्?
म त भनौँ न लगभग एक वर्ष भयो मेरै शाखामा गएको छैन। ल हेर्नु, किन भन्दा अब हो नि त फेरि अब इन्डिभिजुअल उहाँहरूले चाहिँ लिडरसिप डेभलपमेन्ट गर्न सक्ने त भनेर सिकाउँछ जेसीले, तर इन्डिभिजुअल भन्दैमा पूर्व अध्यक्षहरू चाहिँ पटक्कै आउनै हुन्न भन्ने पनि होइन नि त।
होइन, पक्कै पनि हो,
किन भन्दा हाम्रा अनुभवले पनि त उहाँहरूलाई अझ राम्रो चाहिँ इन्डिभिजुअल त्यो लिडरसिप चाहिँ डेभलपमेन्ट हुन सक्थ्यो।
सक्थ्यो, पक्कै पनि
अनि राष्ट्रिय पदाधिकारी आउँदाखेरि हाम्रा अनुभवहरूले उहाँहरूलाई चाहिँ काम लाग्थ्यो होला भनेपछि त्यो खालको चाहिँ इन्टर कोअर्डिनेसन त हुनुपर्ने हो नि, त्यो छैन के,
लाग्थ्यो होला, पक्कै पनि हो। त्यो शाखा अध्यक्षज्यूहरूले ब्रिजिङ गरिदिन छोड्नुभयो।
एकदमै एकदमै छोडिदियो के।
अन्त भिपीहरूले पनि आउँदा शाखाका पूर्व अध्यक्ष, संस्थापक अध्यक्षज्यूहरूलाई खोज्नुपर्छ भन्ने उहाँ त्यो इबिपी हुने होला, हुने लक्ष्य भएकाले चाहिँ कता कता खोज्ला, म भिपीभन्दा माथि छैन, जानु छैन, किन खोज्ने भन्दा त्यो पनि त्यहाँ भोटसँगै जोड्थ्यो,
यस हो, त्यो चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ हरायो के। खोज्ला किन खोज्नु, भोटसँगै जोडियो के। अब हामी त भोटर छैनौँ।
जोडियो, छोटाउ छैन भनेको चाहिँ अब त्यो नफलेको रुखको पछाडि किन लाग्ने,
अनि फेरि अर्को चाहिँ के खोज्छ भने अहिले जसमा शाखामा पनि पूर्व अध्यक्षहरू कुनै पोलिटिकल पार्टीसँग अलि हाई ऱ्याङ्किङ छ भने त्यसलाई चाहिँ खोज्छ है फेरि, किन भन्दा त्यसले त भुलेन भनिदियो भने म चाहिँ फेरि चाहिँ ल ल त्यसरी यो शाखा चाहिँ चलिरहेको क्या हाम्रो यो चाहिँ सर्कल चाहिँ।
इन्फ्लुएन्स हुन्छ नि त,
यसले चाहिँ जेसिसको मर्म र धर्म चाहिँ राम्रो चाहिँ हुँदैन भन्छु मैले चाहिँ।
हुँदैन। पक्कै पनि जस्तो हाम्रो शाखा असाइन भिपीहरू नै किन बनाइयो भन्दाखेरि उहाँहरूले शाखालाई ब्रिजिङ गर्नुहोला, हिजो अग्रजहरूको पनि मनोभावलाई बुझ्नुहोला, अनि त्यसपछि गएर हाम्रा चाहिँ फ्युचरका चाहिँ लिडरहरू, हाम्रा मेम्बर्सहरूको पनि मनोभावलाई बुझ्नुहोला, त्यही अनुसारका कार्ययोजनाहरू चाहिँ नेपाल जेसिसमा बन्लान् र चाहिँ समाज रूपान्तरणको लागि चाहिँ एउटा त्यो ब्रिजको काम होला भनेर चाहिँ एउटा सिस्टम जेसिसले बनाइदियो।
हजुर हजुर एकदमै। अनि हजुर बुझ्नु होला, बल्ल। हजुर हजुर हजुर
जस्तो अध्यक्ष, असाइन भिपी, इबिपी हुँदै नेपाल जेसिसको सचिवालय, राष्ट्रिय अध्यक्ष अब अथवा नेपाल जेसिसको बोर्ड, जुन चाहिँ एउटा यो चयन छ, यो एकदम अहिले पछिल्लो समय अलिकति कता कता चाहिँ कतै रुमलिएको हो कि भन्दा विधिको शासन चाहिँ हाम्रो सबैभन्दा बढी शब्दमा चल्ने होइन, फेरि नहुने, यो चाहिँ हाम्रो लागि विडम्बना होइन र?
बिपी हजुर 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 हो, व्यवहारमा लागु नहुने विडम्बना हो सर एकदमै। यसमा अब हरेकले सोच्नुपर्ने हुन्छ क्या। अब म त्यो त मेरो पनि कर्तव्य हो भन्छु मैले, म त पूर्व भइकन पनि यो पनि हो, हामी सबैको हो के।
हो, हजुरको पनि हो, मेरो पनि हो, हामी सबैको हो। हामी आज यो बहस किन गरिरहेका छौँ भन्दा हामी त्यो संस्था राम्रो भइदियोस्, संस्थामा जोडिएका मान्छेहरू राम्रा भइदिउन्, मेरो जेसिस भनेर हामीले गर्व गर्न पाऊँ, जेसिसका मान्छेहरू पुग्दाखेरि समाज रूपान्तरणमा भूमिका रहोस् भन्ने हाम्रो यो चाहिँ पक्कै पनि हाम्रो यो चिन्तन हो।
हजुर भइदियो भन्ने हो नि त, हो नि हो नि हो नि हो नि हो नि, रहोस्,
र यस अनुसारले हामीले यो बहसहरू त गरिरहेकै छौँ।
हो नि हो नि। हजुर
अब यहाँले जेसिसमा लागिरहँदाखेरिको सबैभन्दा चाहिँ एउटा हुन्छ नि बिर्सिने नसक्ने कुनै त्यस्तो पल छ?
मलाई एउटा चाहिँ पल चाहिँ यो दुईवटा पल छ। एउटा चाहिँ म शाखा अध्यक्ष चाहिँ हुँदै गर्दा किर्तिपुरमा भएको एउटा ट्रेनिङको चाहिँ मलाई अहिले पनि त्यो याद आउँछ के। त्यो बेला सायद राजेशमान न्याचु कि को समथिङ हुनुहुन्थ्यो। अनि त्यो ट्रेनिङमा हामी 3 दिनको ट्रेनिङ थियो। त्यो ट्रेनिङमा यस्तो ट्रेनिङ चाहिँ सिकाइ भयो कि लाइफमा सायद मैले अहिलेसम्म पनि त्यो ट्रेनिङ यसो खालले त्यहाँ चाहिँ अनुशासन, टाइम, सिकाइ, अनुभव, त्यहाँ चाहिँ त्यो टपिकमा लेक्चर विधिभन्दा पनि आएका ट्रेनरहरू चाहिँ ले यस्तो सिकाउनु भयो कि अब कतिपय इन्जिनियर हुनुहुन्थ्यो, कतिपय वकिल हुनुहुन्थ्यो, कतिपय चाहिँ समाजसेवी हुनुहुन्थ्यो र कतिपय भनौँ न पोलिटिकल त लिडर भए पनि उहाँ त्यो चाहिँ छाया त्यहाँ पार्नु भएन कि उहाँहरू त्यो ट्रायङ्गुलर रूपमा यस्तो ट्रेनिङ सिकाउनु भयो कि हामीले इभन त्यो ट्रेनिङ हलबाट बाहिर आउँदा पनि हामीलाई चाहिँ होइन यो आउन नपरे हुन्थ्यो, भित्रै बस्न पाए हुन्थ्यो भन्ने खालको ट्रेनिङ चाहिँ सिकियो त्यहाँ। र त्यो सिकाइले हामी धेरै अनुशासित र पार्लियामेन्ट वास्तवमा जेसिस यसरी हो रहेछ भन्ने खालले हामीलाई एकदम इन्टरनलाइज भयो क्या। जेसिसभित्र गहिराइमा हुनुपर्छ क्या, जेसिस खालि यो बोलीमा दिमागमा चटकी पाराले यो जेसिजम भन्ने टाइसुटमा जेसिस मात्रै होइन क्या।
बलि टाई सुटमा होइन,
एकदम त्यहाँ कस्तोसम्म हुन्थ्यो भने हरेक चिजलाई चाहिँ एकदम मोनिटोरिङ हुन्थ्यो कि आज यो महिलाको ड्रेसअप जेसी अनुसार मिलेको छ कि छैन, मेरो बोली कस्तो छ, मेरो व्यवहार छ, म कतिपटक बाहिर गएँ, सबै इन्डिकेट हुन्थ्यो र हरेक दिनको इभ्यालुएसन हुन्थ्यो कि। अहिले त्यो खालको ट्रेनिङ छैन। दोस्रो चाहिँ एरिया डीको कन्फरेन्समा म चाहिँ भनौँ न त्यो कन्फरेन्स डाइरेक्टर थिएँ। त्यतिखेर अहिले धेरै मेहनतले फर्स्ट टाइम त्यो जेसिसको उसमा एरिया डी सायद नेपाल जेसीले चाहिँ त्यो टाइमसम्मको चाहिँ अहिलेसम्मको चाहिँ उत्कृष्ट एरिया डी अथवा नेपालभरि भएका एरिया कन्फरेन्सहरूमा चाहिँ उत्कृष्ट यो कन्फरेन्स हुँदाखेरि चाहिँ वास्तवमा गर्न सकिँदो रहेछ। आफूलाई पनि एकदम मैले चाहिँ मेरो कार्यकालमा यो गरेँ भन्ने छ। अहिले पनि गैँडाकोटमा हेर्नुभयो भने एरिया डी 12मा सबैले सम्झिन्छ के, हरेकले सम्झिन्छ के, र त्यो नेपाल जेसीले नै सम्झिन्छ।
सम्झिन्छ सम्झिन्छ सम्झिन्छ,
त्यहाँको हरेक बच्चा जो अहिले चाहिँ भनौँ न एरिया डीमा प्रवेश गरेका साथीहरू अहिले अध्यक्ष भइसक्नुभयो, उहाँले सम्झिनुहुन्छ। त्यसको फलस्वरूप अहिले म शाखामा जाँदा म प्रति र अरूप्रति गर्ने चाहिँ व्यवहार चाहिँ फरक छ के।
फरक छ, फरक छ।
किन भन्दा मैले असल कर्म र धर्म गरेको थिएँ कि जेसीको मूल मर्मलाई लिएर त मैले एरिया डीदेखि लिएर शाखाका तालिमदेखि लिएर मेम्बरसिपदेखि लिएर त्यो मोबिलाइजेसनको संस्कारदेखि लिएर सबै सङ्घ संस्था गर्दाखेरि अहिले पनि मलाई त्यो जेसी भनेपछि मेरो टाइम कहाँ म्यानेजमेन्ट हुन्छ कि।
हुन्छ हुन्छ।
र त्यो हिसाबले पनि मलाई यो दुईवटा पल चाहिँ एकदमै सम्झन योग्य लाग्छ मलाई।
अब यहाँले चाहिँ धेरै अत्यन्तै योग्य छन् र यहाँले धेरै प्रशिक्षण पनि गराइसक्नु भएको छ।
हजुर हो।
तर अहिले चाहिँ हिजो हजुरहरू एज अ प्रशिक्षार्थीको रूपमा जाँदाको क्षण र अहिले प्रशिक्षकको हिसाबले त्यहाँ जाँदा ती प्रशिक्षार्थीहरूमा कस्ता खाले भिन्नता पाउनुहुन्छ?
पहिला हामी चाहिँ लर्निङ एटिट्युडमा हुन्थ्यौँ, अहिलेको चाहिँ लर्निङ एटिट्युड पार्टिसिपेटरी छ क्या, एटिट्युड छ क्या। किन भन्दा म भोलि होइन भिपी एभिपी गर्दाखेरि म यो कतिलाई तालिम लिएँ, कतिमा सहभागी भएँ, त्यो पोर्टफोलियो पूर्ण लगाएको छ।
पोर्टफोलियो पुऱ्याउनुको लागि एउटा भनौँ
हामी सिकाइ थियौँ कि वास्तविक सिकाइ थियौँ कि हामी वास्तविक सिक्न पर्छ भन्नेमा थियौँ।
सिकाएको थियौँ। भने हामीले वास्तवमा सिक्यौँ भनेदेखि त्यो सिकाइले हाम्रा हरेक पाइला पाइलामा प्रयोग गरेर जीवन परिवर्तन हुन सक्छ।
पाइलाहरूमा हुनसक्छ
हामीलाई पद प्राप्त नभए पनि फरक पर्दैन।
हो नि।
तर अहिले के भयो त भन्दा सर्टिफिकेट प्राप्त गरियो, पद प्राप्त गरियो, तर परिवर्तन प्राप्त गरिएन, जसले गर्दा
र उहाँहरू त भोलि होइन अध्यक्ष भएर चाहिँ त्यो लिडिङ गर्न सक्नुहुन्न के। अहिले पनि तपाईँ धेरै शाखामा हेर्नुहोस्, पूर्व अध्यक्षहरू चाहिँ भएको सर्टेन केही व्यक्तिले मात्रै ट्रेनिङ सेसनहरू चाहिँ गर्न सक्ला, टिम मोबिलाइजेसन गर्न सक्ला, लिडरसिपको कुरा सिकाउन सक्ला, बाँकीहरूले सक्दैन कि। त्यो किन सक्दैन त भन्दा उसले लर्निङ एटिट्युड भएन कि, एकदम भित्रैबाट सिक्ने, त्यो चिजलाई व्यवहारमा लागू गर्ने, शाखामा ल्याउने, तालिम गराउने, आफै लिडर हुने छैन कि, भेटिन्न।
छैन, त्यो चाहिँ भेटिएन अहिले चाहिँ यो।
त्यो किन भन्दा त्यो लर्निङ एटिट्युड भएन।
अनि अहिले पछिल्लो समय कस्तो पनि छ भन्नु छ भन्दाखेरि शाखामा मेम्बरहरूको एकदम चाहिँ सर्टेज भयो, अनि मेम्बरहरू आएका मेम्बर पनि टिकेनन् भन्ने चाहिँ हरेक शाखाका चाहिँ शाखा अध्यक्षज्यू लगायत शाखाका अन्य मेम्बर्सहरू र चाहिँ अब रिसेन्टली चाहिँ अब अर्को वर्षको लागि अध्यक्ष बन्न खोजिरहनु भएका दाजुभाइ दिदीबहिनीहरूमा त्यो अलि बढी चिन्ता भएको देखिन्छ।
हजुर हजुर
यी मेम्बर्सको समस्या चाहिँ किन भएको जस्तो पाउनुहुन्छ हजुरले?
हजुर हो। त मैले अघि नै पनि भने सर, मेम्बर अहिलेको युथ हामीभन्दा अलि बढी जान्ने छ, किनभने आइटीको जमानाहरू छ, उसले सबै सिकेर हेरेर आएको हुन्छ। उसले यो के चाहन्छ भने जेसिसमा मसँग भएको क्षमतालाई अझै यो निखार गर्न पाए मेरो भविष्य अझ राम्रो हुन्थ्यो।
होइन। अब भनौँ न अहिले त अब के नेपालमा त बसे चाहिँ रोजगारीहरू त खोज्ने, इन्टरभ्यूहरू फेस गर्ने, बिजनेस प्रमोटिभहरू गर्ने, मार्केटिङ गर्ने होइन। अब यो विदेशी तपाईँले पनि आइल्सहरूमा स्पिकिङ राम्रो खोज्ने, बोल्ने एकदम चाहिँ कन्फिडेन्सियालिटी एकदम राम्रो हुने, कन्फिडेन्टको लेभल चाहिँ उच्च राख्ने सबै खोजिया हुन्छ नि। अहिले शाखामा त्यो छैन के, त्यो पाउँदैन उसले त। किन भन्दा भनिएको हुन्छ, ए हामी कहाँ पर्सनल डेभलपमेन्ट हुन्छ, एमसिपिएस हुन्छ, पार्लियामेन्ट्री मिटिङ प्रोसिड्युर हुन्छ, यो तपाईँसँग भएका यो क्षमताहरू हामीले एकदम निखार गराउँछौँ, हामीले योग्य मानव एकदम युथ बनाउँछौँ भनेर हामीले मेम्बरसिप बनाउँछौँ।
बनाउँछौँ।
आइसकेपछि के हुन्छ भने कौन पुछे खिचडीका दाल, कसैले त्यो मेम्बरलाई पुछ्दैन।
पुस्दैन।
हेर्नुहोस्, उही कार्य समिति सक्रिय होला त महिनाको एउटा त मिटिङ बस्ला, त्यसपछि चाहिँ अध्यक्ष र महासचिव कोषाध्यक्ष चाहिँ तालिममा राष्ट्रिय रूपमा चाहिँ सहभागी होलान्, बाँकी प्रशिक्षक ल्याएर उहाँहरूलाई मोटिभेसन गर्ने, इन्टरनिङ गर्ने, सबै गर्ने। जस्तै हाम्रै शाखामा त पनि हामीले चाहिँ परपरासम्म हामी गएर चाहिँ ट्रेनिङहरू चाहिँ क्वार्टरली बेसमा त गर्थ्यो, अहिले बिस्तारै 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 चाहिँ त्यो ट्रेनिङको पाटो गयो कि।
गर्छ। गयो।
त्यही भएर मान्छेले के खोज्छ भन्दा आफूले पढेका कुराहरूमा ट्रेनिङको माध्यमबाटै आफ्नो चाहिँ भएको क्षमतालाई निखार ल्याउन खोज्छ के।
उहाँहरू भित्रै भएको चिजलाई चाहिँ साइनिङ गरिदिने काम चाहिँ ट्रेनिङले गर्ने भयो।
अनि भन्दा आफूभन्दा कमजोर त्यहाँ देख्छ के उसले, आफू मेम्बर हो, त्यहाँ कार्य समितिमा भएको भिपी, त्यहाँ भएको इभिपी आफूभन्दा कमजोर देख्छ के। अनि ऊ कसरी बस्छ सर,
कसरी बस्छ?
कसरी बस्छ भन्नु न।
मेरो समय र पैसा बर्बाद हुन्छ, म यहाँ बस्नु हुँदैन, यो मेरो लागि होइन, मेरो फ्युचर यहाँ छैन।
यहाँ होइन छैन भन्छ उसले। किन भन्दा उसले सिकेको भन्दा आफ्नो भन्दा माथिको सरले चाहिँ कम सिकेको छ के। भनेपछि कसरी बस्छ त नि हो। त्यस कारण चाहिँ उनीहरूलाई मोटिभेसन गर्ने गरी, उनीहरूलाई चाहिँ क्यापेसिटी बिल्डिङ गर्ने गरी चाहिँ कार्यक्रम ल्याइएन भने यो सधैँ खडेरी हो सर।
खडेरी हुन्छ,
अब त संस्थाको चाहिँ मेम्बर त उही पेपरमा हुन्छ, मान्छे हुँदैन सर।
मान्छे हुँदैन। यहाँको बुझाइमा यो लिडरसिप के रहेछ?
नेतृत्व त अब यस्तो हो सर, अब लिडरसिप एउटा आफैमा आर्ट पनि हो, कला पनि हो। अर्को चाहिँ अब लिडरसिप यो नेता र नेतृत्व भन्छ नि, सबै चाहिँ यो नेता हुन सक्ला, सबै चाहिँ लिडरसिप नहुन सक्ला, लिन नसक्ला।
सबैले नेतृत्व लिन नसक्ला।
त्यसकारण चाहिँ यो लिडरसिप भनेको के भन्दा जसले ट्रान्सफर्मेसन गर्न सक्छ आफूसँग भएका कला सिपहरू, त्यो चाहिँ लिडरसिप हो क्या सर। हामी कहाँ यो जेसीमा चाहिँ ट्रान्सफर्मेसन छैन के, म्यानेजमेन्ट स्किल छैन, ट्रान्सफर्मेसन छैन।
छैन। छैन।
त्यो भएर अहिले चाहिँ उही जेसिसीको अध्यक्ष भन्ने मात्र, he is not leader के,
ओन्ली प्रेसिडेन्ट not.
एकदम ओन्ली प्रेसिडेन्ट। किन भन्दा उहाँले त्यो समाजमा के गर्नुभयो त नि खै, म त्यो भन्छु के, तपाईँको नेतृत्व कालमा तपाईँले कतिवटा चाहिँ प्रशिक्षक दिनुभयो, यो जेसीमा के भयो भने मैले अघि नै भने सहभागिता पार्टिसिपेटरी एप्रोच मात्रै बढी भयो के।
यो घातक छ स्वयंको लागि पनि संस्थाको लागि।
घातक छ नि सर यो त, स्वयंको लागि पनि घातक छ। त्यसले लिएको ट्रेनिङको बारेमा सोध्नुहोस्, त्यसैलाई आउँदैन, अनि के सिकाइ भयो त नि।
आउँदैन। के सिकाइ भयो
त्यसै यो त लिडरै भएन कि सर। यस कारण चाहिँ जेसीमा त के हो त भन्दा लिडरसिप डेभलपमेन्ट भनेको त आफूसँग भएका कला क्षमता स्किल सिक्ने, त्यसपछि आफ्नो मेम्बरहरूलाई सिकाउने, त्यही अनुसार आफू पनि डेभलपमेन्ट हुने, मेम्बरलाई पनि डेभलपमेन्ट गराउने, ट्रान्सफर्मेसन गराउने,
गराउने र यो समाजमा भएका सम्भावित युवाहरूलाई समावेश गरेर सहकार्य गर्दै अगाडि बढाउनु पनि पर्यो।
अनि समावेश गर्ने, उहाँहरूको चाहिँ पर्सनल लाइफहरूमा चेन्जेस ल्याउन सक्न त पर्यो। उहाँहरूको चाहिँ भिजन के छ। अहिलेको चाहिँ युवा त एकदम भिजन लिएर आएको हुन्छ नि त। मेरो त मिसन यो छ, म आजको चाहिँ 10 वर्षमा यो देशको अध्यक्ष हुन्छु, सम्भावना छ कि छैन भनेर सोद्धाखेरि उसले त्यो सम्भावनाहरू त बनाइदिनु त पर्यो के, त्यो बनाउनै सक्दैन त सर। त्यस कारण अब कसरी चाहिँ यसलाई चाहिँ अब यो नेतृत्व भन्ने त नि। त्यसमा म त ओन्ली प्रेसिडेन्टज्यू, you are not leader
अहिले धेरै अग्रजहरू जसले जेसिसमा लामो समय बिताउनु भएको छ, आदरणीय कृष्णहरि सर जस्तै धेरै चाहिँ आदरणीय व्यक्तित्वहरूले पनि संस्थाभन्दा बाहिर बसेर यो संस्थामा के कस्ता गतिविधिहरू भइरहेका छन् भनेर हेरिरहनु भएको पनि अवस्था छ।
छ नि।
यो कुरालाई पनि ख्याल गर्न सक्ने हो र हजुरहरू जस्तो व्यक्तित्वसँग भएको चाहिँ जुन ज्ञान, कला, सिप र अनुभवलाई पनि यो जेसिजमतिर, जेसिसको विकासको लागि चाहिँ लगाउँदै जाने हो भने हामीले एउटा समृद्ध समाज निर्माण गर्नको लागि पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ भन्ने लाग्छ।
हजुर हजुर।
र आज साँच्चै जेसिस भएकोमा मलाई यति यति कारणले म गर्व गर्छु भन्ने टु the point भन्नुपर्दाखेरि
अब टु the point भन्दाखेरि त एक नम्बरमा सबैभन्दा जेसीले सिकाएको फेलोसिप, त्यो फेलोसिप चाहिँ पारिवारिक चाहिँ फेलोसिप पनि हुन्छ र सोसियल फेलोसिप पनि हुन्छ, अब कम्युनिटी फेलोसिप पनि भयो।
फेलोसिप।
अहिले पनि म यो समाजसँग अथवा आफ्नो परिवारसँग घुलमिल, साथी बनाउने, सिक्ने, सिकाउने, सेयरिङ गर्ने काममा चाहिँ एकदम सक्रिय छु। त्यो चाहिँ जेसीले सिकायो। दोस्रो चाहिँ पोजिटिभ थिङ्किङ, सबैभन्दा राम्रो चाहिँ सकारात्मक सोच। यो मान्छेहरू चाहिँ सकारात्मक त भन्छन्, तर भन्दा सकारात्मक, यो गर्दा नकारात्मक हुन्छ।
नकारात्मक हुन्छ
तर म दुइटै चिजलाई चाहिँ चिरेर चाहिँ अगाडि बढिरहेको छु।
चिरेर,
हजुरले मलाई जति गाली गरे पनि हजुरप्रति म चाहिँ नेगेटिभ हुन्न,
किनभने बहस र विषयवस्तुसित हुन्छ, व्यक्तिसँग हुँदैन।
त्यो व्यक्तिसँग हुँदैन।
हुँदैन।
अनि तेस्रो भनेको जेसीले चाहिँ गर्व गर्ने लागेको के हो भन्दा, मैले काम गर्ने सिलसिलामा जहाँ जहाँ म चाहिँ यो प्रोजेक्टहरूमा चाहिँ काम गरेँ, त्यहाँ चाहिँ मलाई जेसीको कारणले चाहिँ म अगाडि आएको। किन भन्दा मैले इन्टरभ्यू राम्रो गरेँ, कन्फिडेन्ट लेभल चाहिँ राम्रो छ मसँग। म अहिले पनि हेर्नु न, 52 इयर्स भयो, I'm still young, 25 years भन्ने हुन्छ कि।
You looks 40, 40 जस्तै देख्नु भएको छ।
यो लुक्स चाहिँ यो जेसीले दिएको हो के त मलाई।
दिएको
किन भन्दा म हरेकमा एक्टिभ छु। अर्को काम गर्न लाज मान्दिनँ मैले, सानो काम सानो ठुलो भन्ने हुन्न के। जेसीमा हामीले सिकेको, हामीले चाहिँ त्यो टाइममा कार्पेट काँधमा चाहिँ राखेर चाहिँ संस्था चाहिँ म अफिस स्थापना गरेको।
कुरा
अहिले पनि म कामलाई सानो चाहिँ भन्दिनँ। अब कतिपयहरूले चाहिँ अब भनौँ न आफ्नो यो पोर्टफोलियो हाई भयो भन्दैमा सानो कामलाई अलिकति इन्फेरियर फिलिङ गर्ने, त्यो होइन। काम भनेको सबैको त मूल्यवान हुन्छ भन्ने यदि चार पाँचवटा चाहिँ अर्को चाहिँ तालिम, मलाई अहिले पनि कहीँ तालिममा बोलाउनु भयो भने म एकदम प्रिपेयर्डनेस भएर यो तालिमहरूमा चाहिँ सक्रिय हुन मन लाग्छ।
मन लाग्छ।
अर्को सबैभन्दा महत्त्वपूर्ण जेसीबाट सिकेको मैले चाहिँ टाइम म्यानेजमेन्ट। मैले यस्तो टाइम म्यानेजमेन्टमा अनि के भन्छ भने चाहिँ टाइम भनेको चाहिँ भित्तामा भएको घडीलाई हेरेर पनि होइन, मनमा भएको चाहिँ घडी हेर्नुहोस्। संसारमा 36 घन्टा भए पनि टाइम म्यानेजमेन्ट गर्न नजान्नेलाई चाहिँ पुग्दैन अरे के, तर मलाई 22 घन्टा भए पुग्छ, 24 पनि चाहिँदैन।
चाहिँदैन।
त्यो मलाई जेसीले सिकाएको के टाइम म्यानेजमेन्ट चाहिँ मलाई असाध्यै, म एकदम टाइम यो कसैलाई टाइम दिएँ भने म एकदम अन टाइम पुग्छु के, र त्यो सबै म्यानेजमेन्ट गरेर पुग्छु फेरि मैले, भद्र गरेर त पुग्दिनँ के।
होइन,
दैनिक कामहरू पनि म्यानेजमेन्ट गरेर म पुग्छु भनेपछि यति केही कुराहरू चाहिँ मलाई यो जेसीले सिकाएको छ, त्यो सधैँ गर्व गर्न लायक लाग्छ के।
गर्न लायक छ। यहाँले जेसिसको आइडलको रूपमा कसैलाई लिनु पर्यो भने त्यो नाम?
मलाई त दिनेश दाई, किन भन्दा त मलाई चाहिँ त्यो टाइममा जेसिसमा म प्रवेश गर्दै गर्दा त मलाई चाहिँ राम्रोसँग डोराएको व्यक्ति भनेको चाहिँ दिनेश कोइराला दाई। अझै पनि उहाँलाई भेट्दा त्यो 2007 चाहिँ याद आउँछ, 8 याद आउँछ, 9 याद आउँछ। किन भन्दा म त भाग्यमानी हो, म 7को इभिपी, 8को चाहिँ कार्यवाहक अध्यक्ष, 9को अध्यक्ष, ल हेर्नु 3 कार्यकाल चाहिँ।
अध्यक्ष। अनि यो कार्यवाहक चाहिँ कसरी हुनुभयो?
अब हाम्रो चाहिँ संस्थाको अध्यक्षज्यू चाहिँ लन्डन जानुभयो, अनि शाखा त चलाउनु पर्यो, अनि त्यो जेसिसको नियममा चाहिँ कार्यवाहक भएर मैले संस्था चाहिँ चलाएँ, 9मा म अध्यक्ष भएँ।
पर्यो
त्यो टाइममा चाहिँ दिनेश दाई हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ जेसिसमा त मेरो आइडियल पर्सन भनेको चाहिँ दिनेश कोइराला दाई।
कुराले हुनुहुन्छ।
हजुर
अब अलिकति थोरै
हजुर
हजुरको जीवन र कर्मसँग जोडिएर केही कुराहरू गरौँ।
हजुर।
हजुरले आजसम्म आइरहँदाखेरि हजुरको बुझाइमा जीवन के रहेछ?
जीवन त अब यस्तो छ, यो जीवन भने चाहिँ त वास्तवमा प्रकृति, भगवान र मानवीय रूपमा पाएको चाहिँ अमूल्य सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले बुझ्नुपर्छ। यो अहिलेको परिवेशमा जस्तै आत्महत्याका यो घटनाहरू छन्, लागु औषधमा फँसेकाहरू छन्, यो के हो भन्दा यो जीवनको नबुझेर हो क्या। जीवन त यति सुन्दर दिएको छ कि हामीलाई होइन, यो जो कोहीले पाउँदैन के। अगर चाहिँ गाई भैँसलाई सोध्नुभयो भने मानव चाहिँ रूपी चाहिँ जीवन पाउँछ भन्दा अहिले पाउँदैन नि। यत्रो छ नि, यो मान्छे बाघ हेर्न आउँछ, गैँडा हेर्न आउँछ, हात्ती हेर्न आउँछ, ती त जनावर हुन् नि, त we are human होइन। भनेपछि हामीले हामीलाई गर्व महसुस गर्नुपर्ने हो कि यस्तो अमूल्य सम्पत्ति पाएको छौँ भन्ने जस्तो लाग्छ त मलाई चाहिँ।
यसलाई चिन्न जरुरी छ, मनन गर्न जरुरी छ, जरुरी सम्पत्ति।
चिन्नु जरुरी छ, एकदम मनन गर्नु जरुरी छ। यो त अमूल्य सम्पत्ति हो। जतिसुकै बाधा विघ्न अप्ठ्यारा काम जेसुकै आए पनि यो जीवनलाई चाहिँ सधैँ एक नम्बरमा राख्नुपर्छ क्या।
भनेको अबको समय भनेको चाहिँ मोटिभेसनको होइन, सेल्फ मोटिभेसनको हो।
एकदमै सेल्फ मोटिभेसन हुनुपर्छ के
सेल्फ मोटिभेसनले नै जीवनलाई सार्थक बनाउँछ।
आफ्नो। अनि हाम्रो चाहिँ रविशङ्करजीले भन्नुहुन्छ लभ your self, आफ्नो जीवनलाई पहिला माया गर्नुहोस्, बल्ल अरूलाई माया गर्नुहोस् कि। हामी पहिला अरूलाई माया गर्छौँ, हामीले हामीलाई माया गर्दैनौँ के।
गर्दैनौँ, माया गरौँ।
हामीले हामीलाई माया गरौँ, हाम्रो जीवनलाई माया गरौँ।
यदि तिमी छौ भने तिमीले संसारलाई माया गर्न सक्छौ, संसारलाई दिन सक्छौ।
ए एकदमै सर, एकदमै एकदमै।
तिमीले छैनौ भने तिमीले के दिन्छौ भन्ने कुरा रह्यो।
अनि त हो नि सर,
र यहाँको बुझाइमा सफलता के रहेछ?
सफलता त सर अब यो केलाई सफलता भन्ने नै छैन, यो सफलताको इन्डिकेसनै छैन। मेरो त बुझाइमा त अब उही भन्छ नि, मनाङ मुस्ताङकोलाई चाहिँ पोखरा विकसित लाग्छ, पोखराको लागि काठमाडौँ विकसित लाग्छ, काठमाडौँको लागि सिङ्गापुर विकसित चाहिँ लाग्छ। मेरो सफलता भन्दा पनि मेरो जीवनमा आएका असफलता नै सफलता हुन्।
यो अप्ठ्यारोलाई चिर्दै अगाडि बढेका चाहिँ चिजहरू नै छ चाहिँ सफलता हुन्।
त्यो सफलता हुन् के।
सफलताको मिनिङ समय अनुसार, मानिस अनुसार, परिस्थिति अनुसार हुन सक्छ।
अनुसार फरक हुन्छ। त्यस कारण सफलता भनेको असफलता नै सफलता हो भन्छु मैले त। अब हो यो त्यस कारण सफलतामा ठ्याक्कै यही भन्दा चाहिँ बिन्दु चाहिँ छैन मेरो बुझाइमा चाहिँ।
असफलता नै सफलताको जननी हो छैन भनेको मानव
अब तपाईँमा फरक हुनसक्छ, ममा फरक हुनसक्छ। अनि कतिलाई सफलता मानिन्छ। अब सगरमाथा बेस क्याम्पमा जानु पनि सफलता हो, चुचुरो चुम्नु पनि सफलता हो के।
मान्ने सफलता हो।
त्यस कारण तपाईँको उद्देश्य र यो तपाईँको भिजन अनुसारको चाहिँ को लाइन अनुसार चाहिँ उद्देश्य प्राप्ति गर्नु नै सफलता हो के। अब त्यो बेस क्याम्पमा पुग्ने पनि मैले यहाँसम्म आएँ भनेर भयङ्कर सफलता महसुस गर्छ। चुचुरोमा पुग्ने पनि म यहाँसम्म आएँ होइन, एडमन्ड हिलारीले यो जहाँ पाइला राखेर त्यहाँ म आउन सफल भएँ भन्ने हुन्छ। त्यस कारण चाहिँ हरेक व्यक्तिमा फरक, हरेक सूचाङ्क फरक हुन्छ।
त्यसरी सफलता चाहिँ व्यक्ति अनुसार फरक छ, समय अनुसार फरक छ, परिस्थिति अनुसार फरक छ।
हजुर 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 अनुसार फरक छ।
यहाँको बुझाइमा पैसा के रहेछ?
पैसा त सर यो पैसा भन्ने चिज त एउटा चाहिँ वस्तु भन्छु मैले त। यो चाहिँ ठुलो पनि होइन, सानो पनि होइन, यो नभए पनि चल्दैन, यो केही पनि होइन र सबै चिज पनि हो। त्यस कारण यो वस्तु हो के। यो जस्तै हामीले पैसालाई चाहिँ एउटा खालको चाहिँ काउन्टिङ भन्छ नि, काउन्टिङ चाहिँ मेटेरियल के। तपाईँसँग 10,000 छ, मसँग 5,000 छ, र तपाईँसँग भएको चाहिँ 10ले चाहिँ 10लाई चाहिँ इन्डिकेट गर्छ, मसँग भएको 5ले 5लाई इन्डिकेट गर्छ के। त भनेपछि पैसा के हो त भन्दा यो अङ्कगणित हो के। यो चाहिँ चाहिने चिज पनि हो र चाहिँ यसमा चाहिँ मरिहत्ते गर्नु पनि काम छैन।
यहाँको बुझाइमा स्वास्थ्य के रहेछ?
स्वास्थ्य सबैभन्दा ठुलो सम्पत्ति, जीवन, जीवनपछिको चाहिँ स्वास्थ्य भन्छु क्या मैले। तपाईँले आफ्नो त्यो जीवनलाई माया गर्नु भनेको स्वस्थ हुनु हो। त्यस कारण स्वास्थ्य भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। स्वास्थ्य राम्रो हुनु भयो भने हरेक चिज गर्न सक्नुहुन्छ क्या। ट्राभल गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, प्रोग्रेस गर्न सक्नुहुन्छ, सबै चिजहरू गर्न सक्नुहुन्छ। त्यस कारण सबै सकिन्छ।
गुमेका चिजहरू फिर्ता ल्याउन सक्नुहुन्छ।
त्यस कारण चाहिँ स्वास्थ्य भनेको चाहिँ जीवनको सँग चाहिँ एकदम अनुन्यासी सम्बन्ध भएको चाहिँ चिज हो। एक नम्बरमा राख्नुपर्छ के, एक नम्बरमा।
जहिले पनि एक नम्बरमा राख्नुपर्छ।
त्यसपछिका शिक्षा, त्यसपछिका अनेक अनेक हुन् के, होइन। जस्तै हामीले बालबालिकाहरू हुन्छ नि, त मैले चाहिँ कहिलेकाहीँ त भन्छु कि 5-6 कक्षामा पढ्ने बालबालिकाहरू एकदम ज्वरो आएर एकदम निमोनिया भएर आएको हुन्छन्, स्कुल छुट्यो भन्नुहुन्छ कि। स्वास्थ्य छुट्नु भएन कि, त्यो बच्चा त्यहीँ निमोनियाको कारणले त मृत्यु भयो भने त्यो स्कुलले चाहिँ के गर्छ, केही गर्दैन नि। त्यस कारण त चाहिएन नि।
त्यो स्वास्थ्य किन, के शिक्षा किन चाहियो?
त्यस कारण चाहिँ स्वास्थ्यलाई जहिले पनि हरेकले बुझ्नुपर्ने के हो त भन्दा स्वास्थ्यलाई चाहिँ एकदम प्रायोरिटी राख्नु चाहिँ तपाईँको।
चाहियो।
अब त्योसँग सम्बन्धित चाहिँ धेरै हुन्छन् नि, फेरि खानपिन हुन्छन्, आहार विहारहरू हुन्छन्, सबै चिजहरू हुन्छन्, सर्कल हुन्छ, सङ्गत हुन्छन् होइन, सबै चिज आउँछ के एकदम।
धेरै छन्। सर्कल हुन्छ, सङ्गत हुन्छ, साथीभाइ हुन्छ, हुन्छ, रीति संस्कृति परम्पराको हुन्छ, धेरै कुराहरू छन्।
हजुर हो नि।
यहाँको बुझाइमा चाहिँ परिवार कस्तो के रहेछ?
परिवार त अब मैले अस्ति पनि एउटा स्ट्याटस हालेको थिएँ, यो परिवार भनेको सुख दुःख माया प्रेमको त्रिवेणी हो। र परिवारलाई चाहिँ हामीले यो जहिले पनि स्वास्थ्य, जीवन र परिवार यसरी चाहिँ राख्नु त पर्छ के। यो त्यस कारण चाहिँ यो सबै चिजको सङ्गम बिन्दु, जसरी जेसिस एउटा चाहिँ ट्रेनिङ इन्स्टिट्युट भए जस्तै आत्मीयता, शान्ति, सुख दुःख चिज बाँड्ने चौतारी चाहिँ परिवार हो के एकदम।
परिवार हो।
हामीले परिवारको महत्त्व चाहिँ नजानेर चाहिँ दुःख पाएका छौँ, तर नबुझेर के जस्तै त्यहाँ हरेकको रोल हुन्छ नि, त्यहाँ आमा बुवाको रोल हुन्छ, श्रीमतीको रोल हुन्छ, छोरछोरीको रोल हुन्छ, आफ्नो रोल हुन्छ।
हुँदैमा नबुझेर
त्यहाँ चाहिँ के त भन्दा त्यहाँ पनि त्यो पैसासँग चाहिँ दाँजियो भने चाहिँ त्यो परिवारको महत्त्व चाहिँ हुँदैन के।
हुँदैन।
हरेकको महत्त्वलाई चाहिँ हामीले राख्न सकियो, हरेकसँग बुझ्न सकियो, घुलमिल हुन सकियो, सेयरिङ गर्न सकियो भने चाहिँ त्यो परिवार हो। र परिवारलाई चाहिँ हामीले चाहिँ सुख दुःखको साथी, चौतारी सबै चिजले चाहिँ हेर्न चाहिँ सकिन्छ के।
अहिले पैसा कमाएर परिवार बिर्सिनेहरूलाई के भन्नुहुन्छ?
त्यो त अपराधी हुन्छ भने त एकदम अपराधी। किन भन्दा ऊ पनि त एउटा त परिवारबाट आएको हो नि त, होइन? त्यो आफू कहाँबाट आएँ, म कस्तो भएँ, के भएँ भन्ने जुन चिजले चाहिँ त्योलाई चाहिँ विवेचना गर्न सक्दैन, विवेकशील भएर सोच्न सक्दैन भने त अपराधी हुन्छ भने त एकदमै
भने सबैले चाहिँ परिवारले सबैले ओनरसिप लिएर चाहिँ यो संस्था बलियो बनाउनको लागि आफ्नो आफ्नो ठाउँमा लाग्नुपर्ने चाहिँ अब अहिले पछिल्लो समय त परिवार टुक्रिने क्रममा छ।
एकदमै एकदम लाग्नै पर्छ सर, होइन? अब यस्तो के छ हाम्रो चाहिँ यो कस्तो हुन्छ भने हामीले क्षणिक, हामी चाहिँ जहाँ पनि के गर्छौँ भने क्षणिक रूपमा चाहिँ गएको हुन्छौँ के। जस्तै मैले के देख्छु भने वयस हुन्जेलसम्म मान्छेहरूले एकदम आँखा जहाँ चाहिँ लान्छ, मन डुलाउँछ, जब 40-50 काट्छ अनि बल्ल त्यो श्रीमतीप्रति परिवारप्रति एकदम झुकाव आएको
देखिन्छ।
देखिन्छ नि। त्यो किन भन्दा मनलाई चलायमान चाहिँ गर्नु हुँदैन के, परिवारलाई कहिल्यै बिर्सनु हुँदैन के। अनि जहाँ हुनुहोस् तपाईँ, जहाँसुकै जानुहोस्, जेसुकै गर्नुहोस्, त्यो तपाईँको व्यक्तिगत चाहिँ कुरा हो, तर परिवारलाई फर्स्ट प्रायोरिटी राख्नुहोस् कि उसका स्वास्थ्य, शिक्षा, आहार विहार, खाने कुरा सबैसँग रिस्पोन्स हुनुहोस् के।
गर्नुहोस्, राख्नु पर्यो।
अनि त्यो रिस्पोन्स नभएको कारणले नै यो परिवार चाहिँ के भयो भन्दा पैसामा त बिक्यो, सीमित स्वार्थमा त बिक्यो, अनि चाहिँ परिवार तहस भयो के।
यसले चाहिँ यो देश र समाजलाई राम्रो गर्ने देखिँदैन।
गर्दैन नि सर। जस्तै तपाईँ आज चाहिँ छोराछोरी पाउनु भने कति खुसी हुनुहुन्छ कि होइन, एकदम खुसी हुनुहुन्छ नि, छैटी गर्नुहुन्छ, न्वारान गर्नुहुन्छ, भात खुवाइ गर्नुहुन्छ, उसको चाहिँ व्रतबन्ध गर्नुला, अर्थात् चाहिँ उसको चाहिँ हामी चाहिँ के यो बच्चाको गुड न्युज अलिक गर्नुला, त्यहाँसम्म चाहिँ तपाईँ फाइन हुनुहुन्छ। जब चाहिँ तपाईँ त्योसम्म आफूलाई बाउ भएको गर्व गर्नुहुन्छ, एकदम खुसी हुनुहुन्छ, त्यसपछि बिस्तारै तपाईँ चाहिँ एउटा चिजमा डाइभर्ट हुनुभयो भने त्यो सबै चिज बिर्सनुहुन्छ कि। त्यसो हो त्यो चिज बिर्सनु, जुन चिजले तपाईँलाई सुख दियो, खुसी दियो, आनन्द दियो, त्यो चिजलाई त बिर्सनु भयो भने त अपराधी त हो नि सर। र ती बच्चाको पनि मानसमा के हुन्छ भने मेरो बाबा, मेरो मम्मी भन्ने चिज त, अनि त्यो कसैले सोध्यो भने त त्यो बच्चाको मानसपटलमा नेगेटिभ हुन्छ नि सर। त्यस कारण हामीले जुन चिजले हामीलाई चाहिँ सुख आनन्द दिएको छ, जुन चिज प्राप्त गर्दा हामी धेरै खुसी भएका थियौँ, त्यो चिजलाई नबिर्सिदियो भने
जीवन सहज हुन्छ,
जीवन सहज हुन्छ के।
पक्कै पनि हो। र चाहिँ यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म त दैनिकी भन्छ भने त यो त कर्म भनेको हामी भाग्यभन्दा कर्ममा चाहिँ जोड दिनुपर्छ र सक्रिय जीवन नै कर्म हो, सक्रिय जीवन नै कर्म हो भनिन्छ कि। हामी जस्तै भन्छौँ नि, हामी दैनिकी त्यो रूपमा सानोतिनो कामहरू गर्दै जाने, जे काम गरे नै हुन्छ के, सोसियल काम गर्नुहोस्, खेतीबारी काम गर्नुहोस्, अनेक काम गर्नुहोस्, कर्म भनेको के हो त भन्दा सक्रिय जीवन नै कर्म हो के। र सक्रिय जीवनमा जे जे कामहरू गर्नुहुन्छ ती चाहिँ कर्मसँग जोडिएका हुन्छन् कि, भाग्यसँग जोडिएका हुन्नन् के। कर्म भनेको चाहिँ आफूले कोर्ने गोरेटो हो के,
गोरेटो हो र त्यसैले नै भाग्य निर्माण गर्छ
त्यसले नै भाग्य चाहिँ निर्माण गर्छ के।
नै, पक्कै पनि हो।
हो
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि आइपुगेका छौँ।
हजुर
अहिले पछिल्लो समय धेरै युवाहरू यो देशमा नबसिकन झोला बोकेर विदेश मात्र हिँड्ने गर्छन्।
हजुर
उनीहरूले विदेश गइरहँदा परिवार गुमाउँछन्, स्वास्थ्य गुमाउँछन्, आफ्नो रीति संस्कृति गुमाउँछन्, आफ्नो चाहिँ परम्परा गुमाउँछन्।
हजुर हो नि,
अनि त्यो खाली मानसिकतासहित यहीँ भौतिक रूपमा उनीहरू विदेश भए तापनि मानसिक रूपमा यहीँ भइरहेको अवस्था छ।
रूपमा यहीँ हुन्छन्।
ती त्यस्ता खाले युवाहरूलाई यहाँको सन्देश के होला?
हजुर। अब यो क्रमलाई चाहिँ रोक्न चाहिँ सकिँदैन, किन भन्दा हाम्रो यो नेपालमा त्यो खालको वातावरण भइदिएन। पढेका चाहिँ युवाहरूलाई चाहिँ उनीहरूले गर्नुपर्ने कर्मप्रति उनीहरूले पाउने जागिर, उनीहरूले पर्ने गर्ने तलब स्केल त्यो छैन नेपालमा। एउटा नर्सलाई पढ्न चाहिँ कति गाह्रो हुन्छ, बिचरा अहिले आन्दोलन चलायो हेर्नु न, बिचरा 8-10 हजारमा चाहिँ 8-10 हजारमा तलब खाएर के गर्नुहुन्छ, घर चल्दै के चल्छ भने लेबर एक्टले पनि पर डे 1000 रुपियाँ न्यूनतम त राखेको छ, महिनाको 30 त कम्तीमा हुनुपर्छ नि।
घर चल्दैन, व्यक्ति एकजना व्यक्तिको खर्च चल्दैन। अह।
त्यस कारण तीका बावजुद उनीहरू आफ्नो चाहिँ लाइफलाई सेक्योर गर्नको लागि विदेश गएका छन्, त्यहाँ पक्कै पनि सुख त छैन।
उहुँ,
तर मेरो सन्देश चाहिँ के हो भने उहाँहरूले ती संस्कारहरू त्यहाँ हुँदा पनि कन्टिन्यू राख्नुहोस्।
उहुँ,
जस्तै चाडबाड आउँदाखेरि चाहिँ त्यहाँ पनि मनाउनुहोस्, उ गर्नुहोस्, फेलोसिपहरू चाहिँ डेभलपमेन्ट गर्नुहोस्। अनि त्यसपछि कम्तीमा बिदा पाइएन भन्छ नि, बिदा पाइन्छ नि सर, उहाँलाई यहाँ आउन मन नभएको हो क्या।
उहुँ,
तर कम्तीमा हरेक साल भएन भने 2 वर्ष नेपाल आउनुहोस्, बरु त्यहाँको तलब काट्दै काटिन्छ, केही फरक त पर्दैन के। कमसेकम आउने जाने चाहिँ क्रम चलिरह्यो भने माया ममता बढ्दै जान्छ कि।
उहुँ,
अब यो जस्तै थाहा पाउनुहुन्छ नि, कतिपय 8-10 वर्ष भयो म नगएको नआएको भनेपछि उसले बिस्तारै त्यो बिर्सन्छ के, बाबुआमा नै त बिर्सन्छ। कारण के हो त भन्दा आइजाइ कम भयो।
उहुँ,
तपाईँ पनि आफ्नो चाहिँ दिदीबहिनीकोमा मामा घर हरेक साल हरेक 6 महिना यो जानुहुन्छ भने चाहिँ मावलीप्रतिको माया हुन्छ।
उहुँ, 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 उहुँ,
तर जानु भएन भने चाहिँ आफ्नै मामा घर पनि मान्छे नेपालमा भएर नि त बिर्सिन्छ नि।
अह,
कारण के हो त भन्दा ती बालबालिकाहरू त्यहाँ गएका छन्, पढ्छन्, टाइममा आऊ, आउँदै जाँदै त गर।
उहुँ,
त्यो गऱ्यो भने के हुन्छ भने नेपालप्रतिको माया पनि हुन्छ, परिवारप्रतिको माया पनि हुन्छ। अर्को पोइन्ट के हो त भन्दा हामी अलि पैसामुखी भयौँ क्या।
उहुँ,
अनि त्यो बच्चा के गर्छ भने मैले पैसा कमाएर दिएँ भने मेरो परिवार खुसी हुन्छ भन्ने भयो क्या। त्यो मात्रै होइन के, होइन बिचरा त्यसको लागि ऊ रात दिन त्यहाँ चाहिँ लडिराखेको हुन्छ क्या, ए कामै काम काम।
होइन, होइन, पक्कै पनि होइन।
तपाईँ पैसा खोज्नु भएन भने उसले हामीलाई त्यहीँबाट पनि समय दिएको हुन्छ कि, बाबु पढाइ कस्तो छ, काम कस्तो छ, खाना खायो खाएन के छ, यति सोध्नुहोस् त उसको भिन्दै हुन्छ।
अह, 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 अह।
तर बाबु यो तँ गएको यो ब्याज थियो, यो पैसामा खातामा पैसा हालिदिन्छ कि भन्ने भयो भने उसको दिमागमै के हुन्छ त भन्दा
अब यस्तो पनि होला कि कहिलेकाहीँ कतिपय कस्तो पनि देखियो भने भन्दा अब पैसा माग्नको लागि फोन गरेको त हुँदैन, तर उसले उताबाट सोद्धा के भन्दा पैसैको लागि फोन गर्यो, अब उठाउँ कि नउठाउँ भन्ने चाहिँ अलिक बढी भएको देखिन्छ समाजमा।
हजुर हुँदैन, हो कि हो देखिन्छ। अनि हाम्रोमा कस्तो छ भन्दै यो जस्तै लाद्ने सिस्टम छ के, तपाईँले बच्चालाई पढ्न पठाउँदा यति लाख खर्च भएको हो, तैँले यो तिर्नै पर्छ भन्ने हुन्छ के।
अनि अलिकति उसलाई जिम्मेवार बनाउन खोजेको पनि होला, हुन त फरक गर्नु पर्यो।
तर त्यसलाई भन्ने तरिका फरक चाहिँ पार्न पर्ने हो। हामी बाबुआमामा त्यो स्किल छैन, हामीलाई चाहिँ यसले टाकटुक त्यहाँ चाहिँ कमाएर ऋण तिर्दै यो चाहिँ मुक्ति भइन्थ्यो भन्ने हुन्छ।
छैन। अनि फेरि हाम्रो संस्कार अनुसार चाहिँ फेरि अब बुहारी ल्याउँदा भोलिपल्ट छोरो बुहारीको हुन्छ, यो पनि तिर्दैन कि भन्ने पिर पनि होला।
हो त्यो पनि होइन सर, बुहारी त आफ्नै हो के अरे, छोरी हो।
हो त नि, तर हाम्रो संस्कार त्यो देखिन्छ नि त।
हो त्यही भएर हामीले के गर्नु पर्छ भन्दा थोरै अभिभावकहरूले पनि पैसा मुखी भन्दा नि ऊ त्यहाँ पढ्न गएको लागि चाहिँ उद्देश्य के हो, हामी पनि यहाँ गरेर उसलाई चाहिँ यहाँ बसेको भयो भने त पढ्ने खर्च त लाग्थ्यो होला नि त, लाग्थ्यो होला नि त होइन।
पक्कै पनि, पक्कै।
त्यो सोचेर चाहिँ गरियो ऊ र उसँग किप इन टचमा चाहिँ राखियो। र मैले के भन्छु नि, विदेश गएका छोराछोरीसँग दुईवटा चिज सोधिदिनुहोस् कि, बाबु आज खाजा के अरे खाना खायो खाएन, र बिचरा खाने पनि फुर्सद हुँदैन के होइन।
अह,
आज चाहिँ राम्रोसँग सुत्यो सुतेनौ, पढाइ कस्तो छ, मन कस्तो छ होइन।
अह,
यो कतिपय बच्चाहरू डिप्रेसन हुने, ड्रगमा लाग्ने, एकदम फ्रस्ट्रेसन हुने हुन्छ नि त, उता तलब पनि पाउन्न, काम पनि पाउन्न, पढाइ पनि राम्रो।
अह, अह।
त्यो टाइममा हामीले थोरै साइकोलोजिकल सपोर्ट गर्नुपर्छ कि त्यो बच्चाहरूलाई। त्यो गरियो भने उसको केयरिङ एन्ड सपोर्टिङ डेभलपमेन्ट भइरहन्छ के।
त्यो उहाँ गएकाहरूको कुरा रह्यो, जो यहीँ बसेर जान चाहने जाने चाहिँ वेमा छन्, तिनीहरूलाई यहीँ बस्नको लागि चाहिँ हामीले के सजेस्ट गर्न सक्छौँ?
हजुर, अब हामीले भन्दा नि यो त राज्यले गर्न त पर्ने हो। जस्तै अब
राज्य भनेको पनि त फेरि तपाईँ हामी नै त हो नि, हामी नै हो नि त फेरि।
हामी नै होइन, हामी त त्यो पोलिसीमा हामी त इन्टरप्रेनर त होइन नि त, हामीसँग डिसिजन मेकिङ चाहिँ गर्ने ठाउँमा पनि छैनौँ।
हामी डिसिजन मेकिङ गर्ने ठाउँमा छैनौँ भलै।
राज्यले के गर्न पर्ने भने जस्तै विदेशमा यो कस्तो हुन्छ नि, आफ्नो कोर्स पुरा गरिसकेपछि ठ्याक्क उसको जबहरू कामहरू ट्याक्क सेटिङमा पाएको हुन्छ कि। नेपालमा कस्तो भइदियो भन्दा अब पढ्यो, अब ऊ खोज्दै हिँड्नु पर्यो, कम्पिटिसन हुन्छ, अवसर कम छ। त्यस कारण राज्यले के गर्न पर्छ भन्दा मिनिमम पनि उनीहरूलाई चाहिँ नेपालमा खान पुग्ने तलब देऊ, वातावरण चाहिँ बनाइदेऊ होइन। अब जस्तै देशलाई चाहिएको चाहिँ उत्पादन कुन जनशक्तिको उत्पादनलाई फोकस गर्न पर्ने हो, त्यो चिज चाहिँ नेपालमा भइदिएन के। लमसम भयो के, आर्ट्स पनि पढाएको छ, इन्जिनियर पनि पढाएको छ, डाक्टर पनि पढाएको छ, सबै गराएको छ, तर त्यो के हो थाहा छैन कि त्यो राज्यलाई के हो।
हजुर, राज्यलाई चाहिएको जनशक्ति के हो थाहा छैन।
ल हेर्नु न, नेपाललाई चाहिने चाहिँ जनशक्ति के हो?
रिसर्च छैन
रिसर्च छैन, केही छैन, भस्मसुर तालमा चाहिँ यो अध्ययन चाहिँ भइरहेछ। रिसर्चहरू अब त्यो एकाडेमिक चाहिँ रिसर्च पनि भस्मसुर तालमा भएको छ भनेपछि राज्यलाई चाहिने जनशक्ति के हो त्यो अनुसार चाहिँ डेभलपमेन्ट गर्यो भने ती पनि त्यहीँ बस्ने चाहिँ वातावरण चाहिँ मिल्छ।
भएको छ, बन्छ।
नभए यसरी चाहिँ उत्पादन चाहिँ गरियो भने चाहिँ उहीँ एउटा चाहिँ मिलमा धान पनि कुटिएको छ, मकै पनि कुटिएको छ, सबै त्यहीँ सँगसँगै बनाएको छ, मिल जस्तो हुन्छ कि।
अनि त्यो भएपछि चाहिँ के हुने भयो त भन्नुहोस् न, प्योरिटी आएन नि त, न स्वादमा प्योरिटी आयो न स्वास्थ्यमा प्योरिटी आउने भयो।
अनि आएन, प्योरिटी आएन कि। हो नि हो नि हो नि हो नि हो नि, सबै त्यहीँ छ के सर, अनि सबै त्यहीँ छ के।
त्यसको कारणले गर्दा छोक्रा पनि त्यही छ, सबै त्यही छ भन्दा यो राज्यको अवस्था यस्तै छ भने पोलिसी मेकरहरू, डिसिजन मेकरहरू, प्लान मेकरहरूले चाहिँ अलि बढी जिम्मेवारी हुनुपर्ने चाहिँ आजको आवश्यकता देखिन्छ।
हो एकदमै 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 सर।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
हामीलाई यहाँले अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। यहाँको जीवनको भोगाई, यहाँको सिकाइ, सबै कुराहरू हामीलाई राखिदिनु भएको छ।
हजुर
कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट हामी अत्यन्तै आभार र यहाँलाई कृतज्ञता व्यक्त गर्छौँ। यहाँले यो समाजप्रति, यो देशप्रति लगाउनु भएको लगाव, यहाँले खर्चिनु भएको यो समय जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी नै हुन्छ।
हजुर
आज गैँडाकोटमा गइरहँदा कृष्णहरि सापकोटा भनेर हजुरको नाम लिइरहँदा सायद हजुरलाई नचिन्ने मान्छे छैन होला।
हजुर
हरेकको मुखबाट हजुरको प्रशंसा सुन्न पाउँदा अत्यन्तै खुसी महसुस हुन्छ, किनभने यो हजुरले गरेको कर्म रिफ्लेक्ट गरेको हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
हजुर हो हजुर
भने हजुर जस्तै धेरै कृष्णहरू गैँडाकोटमा हुनुहुन्छ, अझ धेरै कृष्णहरूलाई चाहिँ जन्माउनको लागि यहाँले प्रयास गरिरहनु भएको छ।
हजुर हुनुहुन्छ।
यता जेसिसको तर्फबाट, समाजमा जोडिएको नाता र सम्बन्धको तर्फबाट, सँगसँगै चाहिँ यतापट्टि गएर स्वास्थ्यको क्षेत्रमा पनि लागेर यहाँले धेरै कृष्णहरू जन्माउनको लागि हजुरले जुन प्रयत्न गरिरहनु भएको छ, यो शुभ भावप्रति हामी अत्यन्तै आभारी छौँ।
हजुर एकदम यहाँलाई पनि हजुर हस् एकदमै धन्यवाद।
हजुर अगाडि बढ्दै जानुहोला, हामी पक्कै पनि अगाडि रहनेछौँ भन्दै अन्त्यमा हाम्रा दर्शक श्रोतालाई केही कुरा राखिदिनको लागि र त्यसपछि म हजुरसँगबाट बिदा हुनेछु।
हजुर हजुर हस् हस्, यो अवसर प्रदान गर्नुभएकोमा र मलाई पनि आफ्ना भावनाहरू, आफ्ना चाहिँ सिकाइहरू, अनुभवहरूलाई पस्कने चाहिँ मौका चाहिँ दिनुभएकोमा यहाँलाई एकदमै यो टिमलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र म सधैँ कृतज्ञ चाहिँ रहन सक्नेछु। र यो विशेष त अहिलेको समाजलाई हामीले चाहिँ नेगेटिभ मात्रै सोच्नु भन्दा पनि पोजिटिभ वेमा चाहिँ सोच्यौँ भने असफलतामा सफलता पाइन्छ, सम्भावना नभएका ठाउँहरूमा सम्भावना खोज्न त पाइन्छ। हामी सधैँ सजिलो बाटो चाहिँ नखोजौँ, असजिलो बाटोमा नै हिँड्दै गर्न सक्यो भने चाहिँ एउटा आफ्नो चाहिँ सफलता चुम्न सकिन्छ र जीवनलाई पनि सार्थक देख्न सकिन्छ। हामी सधैँ सजिलो मात्रै खोज्यौँ भने त अप्ठ्यारोको महसुसै गर्न पाइँदैन के। त्यो हिसाबले पनि चाहिँ हामी यसरी लाग्यौँ भने पक्कै पनि देश हाम्रो हो, राष्ट्र हाम्रो हो। हामी जहाँ जसरी रहे पनि नेपाल प्रति चाहिँ माया गरौँ, कर्म गरौँ र हरेकलाई चाहिँ पोजिटिभ वेमा चाहिँ सोच्न सक्यौँ भने समाज पनि त्यही अनुसार पोजिटिभ वेमा चाहिँ डेभलपमेन्ट हुन्छ भन्दै यहाँलाई चाहिँ फेरि चाहिँ यो धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। जय जेसिस, नमस्कार।
नमस्कार, धन्यवाद।
हस्
यहाँले धेरै धेरै यी अत्यन्तै महत्त्वपूर्ण र यी चाहिँ जीवनका भोगाईलाई राखेर मलाई पनि अत्यन्तै मेरो पनि आदरणीय अभिभावक हुनुहुन्छ, हजुरबाट पनि मैले धेरै कुराहरू सिकिरहेको छु।
हजुर हस् त एकदमै
आज थप कुराहरू जान्न पाएकोमा हामी जेसिसमै जोडिएर रहिरहँदाखेरि मलाई छुट्टै खाले अनुभूति पनि भएको छ र पक्कै पनि हजुरको मार्गदर्शन मलाई मिलिरहनेछ भन्ने आशा र विश्वास राख्दै हजुरसँगबाट अहिले पनि छुटिन्छु।
हजुर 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 एकदमै हजुर हजुर हस् एकदमै हस् हजुर हस् धन्यवाद हजुर, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै विशेष व्यक्तित्वको जीवनका अनुभव, सिकाइ र भोगाईहरूलाई लिएर यहाँहरूमाझ पक्कै पनि उपस्थित हुनेछौँ। हामीसँग अन्तिमसम्म रहिदिनु भएको छ, हाम्रा सबै कुराहरू यहाँले सुनिदिनु भएको छ। पक्कै पनि यी कुराहरूले यहाँहरूको जीवनमा केही न केही परिवर्तनको बाटो खुल्ला गर्नेछ भन्ने विश्वास राख्दै हामीलाई एउटा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्दै सहयोग गरिदिनको लागि अनुरोध गर्दै आज पनि यहाँबाट बिदा हुन्छु। नमस्कार।